गुरुङ बाहेक अरू गृहमन्त्री बन्न मान्छे लायक मान्छे थिएन राष्ट्रसभाभित्र भने।
त्यहाँ कुनै क्याटेबल छैन। हामी पनि बुझेका छौँ को मान्छे कति छ भन्ने कुरो। कुनै मान्छे, कुनै व्यक्ति यदि जबरजस्ती म गृहमन्त्री बन्छु भनेर ती राजसभाबाट कुनै क्यान्डिडेट आएछ भनेदेखि चाहिँ त्यहाँ कुनै मन्त्री, कुनै मान्छे, कुनै माननीय आएर चाहिँ त्यहाँ चाहिँ गृहमन्त्री भएछ भने त्यो 15 दिनमा जसरी चाहिँ आरोप लागेर चाहिँ सुदन गुरुङ चाहिँ अहिले चाहिँ बाहिर गएको छ, त्यसरी त्यो 3 बल्ट्याङ खाएर बाहिर जान्छ। ल,
ए अब गृहमन्त्री यदि बाहिरको व्यक्ति बनाइयो, यहाँबाट सुदन गुरुङ बाहेक अरू बनाइयो भने रहन्न त्यो मान्छे पनि।
किनभने किनिने मान्छे छैन त्यहाँ। त्यो मान्छे किन रहन्छ त? जहाँ अब एउटा सेयर मार्केटमा, सेयर बजारमा आफ्नो लगानी हालिरहेको मान्छे त पुरानो राजनीतिमा आउनुभन्दा अगाडिका कुरा गरेर चाहिँ उसलाई चाहिँ निकाल्छ भनेदेखि राजसभाभित्र त त्यस्तो चरम चाहिँ लापरवाही गर्ने, चरम चाहिँ भ्रष्टाचार गर्ने त कति होला न कति होला भनिसकेपछि त उनी राजसभाभित्र अरू त झन् दुधले मुख धुवाएको को होला र भन्छु क्या म। छ क्या छ को के खै त आएको, खै त आएको को आएको, को छ?
ए कोही छैन भने, कोही छैन, 182मा कोही छैन रिदमजी,
ल तपाईँले भन्नुहोस् ल, को छ, को क्याटेबल छ, को क्याटेबल छ भन्नु न।
सबै खत्तम भनिदिनु तपाईँले जीवनमा।
गृहमन्त्रीको लागि को क्याटेबल छ त?
मनिष झा हुनुहुन्न,
मनिष झा खै त आएको त नि, खै त आएको।
बालेन शाहले ल्याउन चाहनु भएन भनौँ न बरु।
बालेन शाहले किन चाहँदैन? सरकारै उसैको, बालेन शाह नै उनीहरूकै भनिसकेपछि उसले भने हुँदैन, होइन र?
त्यसो ठ्याक्कै भन्नुहोस् कि एउटा डिजेलाई गृहमन्त्री बनाउने कुरा गर्नुहुन्छ रिदमजी।
होइन? ए हजुर, मान्छे मारेर 15 वर्ष जेल बसेको 8 क्लास फेलले त देश हाँकेर देशको प्रधानमन्त्री हुन सक्छ भन्ने एउटा डिजे हुन सक्दैन। त्यो व्यापार व्यवसायले आफ्नो प्यासन हुन्छ, आफ्नो बिजनेस हुन्छ, व्यापार हुन्छ, किन आउँदैन?
डिजेल त म्युजिक बजाउने हो त, ड्याङ ड्याङ ढिक्चिक ढिक्चिकवाला।
अब त्यही कुरा गर्ने हो भने गफले संसार चल्छ त? गफले गफ मात्रै गर्नेहरू चाहिँ प्रधानमन्त्री हुन पाउँछ, गृहमन्त्री हुन पाउँछ त? डक्टर जति हस्पिटलमा काम गर्ने चाहिँ बिरामी हेर्ने डक्टर जति सबै मन्त्री हुन पाउने, अनि तिनीहरूको काम मन्त्री हुने हो त? त्यस्तो आलोचना गर्ने भने त्यो डक्टरको काम मन्त्री हुने हो, होइन? उनीहरूको शिक्षा के त? डक्टरी। पेसा के हो? डक्टरी। हस्पिटलतिर जानु, होइन? आफूले जानेका कुराहरू अरूलाई सिकाउनु, राजनीतिमा किन छिर्या त उसो भए, होइन? तिनीहरू पनि त नछिर्नु पर्थ्यो के अरे।
भनेपछि पाइन्छ, सब गर्न पाइन्छ।
यहाँ जे पनि चलिआएको हेर्दा त जे पनि रहेछ नि, तर स्वाभिमानी हुनु पर्यो, भिजन लेभल मान्छे हुनु पर्यो, नैतिकवान हुनु पर्यो, होइन? जति बोल्छ त्यति काम गर्न सक्नु पर्यो नि त। त्यस्तो मान्छे चाहियो क्या हामीलाई, होइन र? अब त्यो पढाइकै हिसाब एजुकेसनको कुरा गर्ने हो भनेदेखि त सङ्कटकालदेखि उदयका 10 वर्षपछि जनयुद्धपछि उदयमान भएका हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराई, एसियाको टपर डक्टर, उनी किन गएर हिँडिरहेका छन् त? उनी किन राजनीतिमा आउन सकेनन् त, अटाउन सकेनन् त, होइन र? त्यो कुरा त गर्नु मिलेन नि।
भनेपछि राजनीति र पढाइ फरक कुरा हो, अथवा राजनीति र पेसा फरक कुरा हो।
फरक कुरा हो, फरक कुरा हो, तर चाहिन्छ, पढाइ पनि चाहिन्छ, होइन? तर चाहिँ यो भन्ना बित्तिकै फेरि पढाइले मात्रै हुन्छ भन्ने होइन। जब मान्छेमा नैतिकता छैन नि, त्यो पढाइको कुनै अर्थ छैन क्या। फेरि नियुक्त गर्ने विषयमा चाहिँ नियुक्त गरिदिनु होला।
दबाब
दबाब हाम्रो चाहिँ मिडियादेखि एउटा दबाब छ। गोर्खा डिफेन्स फोर्सले यो महिनाभित्रमा चाहिँ सुदन Gorkhas defence force,
के गोर्खा के भन्नुभयो? Gorkhas defence force तपाईँको कुन समूह हो यो फेरि?
यो मेरो संस्था छ त, यो आन्दोलन गर्ने संस्था होइन, मैले यो धेरै वर्षदेखि चलाइरहेको छु।
ए आन्दोलन गर्ने संस्था
यो संस्थाले के गर्छ भन्दाखेरिमा चाहिँ कुनै एउटा पार्टीलाई समर्थन नगरिकन व्यक्तिलाई, राम्रा व्यक्तिलाई प्रवर्धन र समर्थन गर्ने काम गर्छ र त्यो क्यान्डिडेटमा लग्ने काम गर्छ, जसले चाहिँ देश र जनताप्रति निस्वार्थ चाहिँ एउटा चाहिँ के त प्रेम गर्छ।
भनेपछि गोर्खा डिफेन्स फोर्स कतिजना हुनुहुन्छ यसमा?
हजुर, यसमा त मेम्बरको कुरो गर्ने त हजारौँ मेम्बर छन्, होइन?
त्यही हजारजना व्यक्तिहरू सडकमा आएर सडक जाम गर्ने गृहमन्त्रीको लागि
सघाजाम त्यो गर्न सक्छौँ नि, किन नगर्ने र? अभियसली सकिन्छ नि। हराएका पार्टीहरूले त गर्छ भनिसकेपछि त देश र विकासको लागि गर्न सकिँदैन र, होइन र?
भने तपाईँको चेतावनी त्यसो पुनर्बहाली गर, होइन भने हामी सडकमा आउँछौँ।
चेतावनी गर्नु पर्यो, गर्नु पर्यो, छिटो गर्नु पर्यो नि त। अनि यहाँ काम गर्ने कोही मान्छे छैन त, अनि गर्ने कसलाई त? नि काम त छिटो गर्नु पर्यो त, फाइल खोल्नु परेन, खै त फाइल
अनि गर्नु भएको छैन त बालेन सरकारले आफूसँगै छ तपाईँको गृह मन्त्रालय पनि।
होइन, उसले त भत्काउनलाई सुरु गरिरहेको छ त, तर यतातिर त फाइल खोल्ने गृहमन्त्रीको काम पनि उसले गर्न खोजेर हुन्छ, दुईटाले गर्नु।
अनि भत्काउनु त पऱ्यो, परेन भत्काउन।
ए हजुर, बारी खन्दाखेरिमा दुईजनाले खन्यो भने छिटो सकिन्छ, दुइटै काम म एउटाले गर्छु भने पनि दुईटा हातले कति नै गर्छ, एउटाले गर्नु र दुईटाले गर्नु धेरै फरक छ। विकासको, देशलाई विकासको गतिमा लाने हो भनेदेखि सुदन गुरुङ मात्रै होइन, सुदन गुरुङ जस्तो अरू सबैले काम गरेर देखाउनुपर्छ, अरूले सबैले काम गर्न सक्नुपर्छ। तर त्यहाँ काम गर्न सक्ने त अरू कोही पनि छैन फेरि, होइन? दुःखको कुरो यहीँ छ, सुदन बाहेक अरू काम गर्न सक्ने कोही पनि छैन, होइन?
सुदन बाहेक
चिल्ला गाडी र प्राडो चढ्ने मात्रै छन् त्यहाँ त। जनता गरिब छन्, नेता धनी छन्, होइन? अब ती रोल्पादेखि जिताएका ती नेताहरूले चाहिँ प्राडो चढेर हिँड्छन्, करोडौँको प्राडो चढेर हिँड्छन्। त्यहाँ 1 करोड कमाउनलाई आफ्नो जिन्दगी सकिरहेका छन् जनताले। अब यस्तो छ अब देश, त्यही भएर छिटो जनता गरिब, जनता गरिबको गरिब फेरि मौलाउने होइन, मौलाउने होइन।
नेता धनी, नेपालमा जनता गरिब, बिजोग भयो होइन? ए माथि माथि नउठ्ने।
राजाको शासनदेखि हेर्नुहोस्, जो चाहिँ नैतिकवान, जो चाहिँ आफ्नो कर्ममा मात्रै काममा मात्रै विश्वास गर्छ ती मान्छे त्यस्ताको त्यस्तै छन्। महावीरलाई नै हेर्नुहोस् न, कहिलेको मान्छे हो त्यो, उहाँ कहिलेको मान्छे हो, कहिले पढ्न जानुभएको उहाँ युनिभर्सिटी, उहाँ युएसमा कहिले पढ्न जानुभएको, कहिलेदेखि वैज्ञानिक भए मान्छे उस्ता उस्ती किन छ त, बाटा चप्पल पड्काएर किन हिँडिरहेको छ, होइन र? हो त्यो हो क्या, शिक्षाले मात्रै आर्जन गर्न सकिँदैन रहेछ नेपालमा, खुरापाती गर्नुपर्ने रहेछ भन्ने कुरा धेरै देखिरहेछ नि त। हो यो नहोस्, यो विभेदलाई अन्त्य गर्नको लागि सुदन गुरुङ जस्ता सयौँ मान्छे आउनुपर्छ त्यो ठाउँमा, त्यो क्यान्डिडेटमा। तर भलै सुदन गुरुङ एउटा मात्रै जाँदाखेरिमा पनि हाम्रो देशमा चाहिँ अब काम गर्ने मान्छे कोही भएन जस्तो चाहिँ एउटा अपूर्ण महसुस हुन्छ। अब ऊ आयो भनेदेखि चाहिँ कमसेकम उसले त गर्छ नि, होइन? त्यही भएर त्यो गर्ने मान्छेलाई चाहिँ तुरुन्त छिटो पुनः नियुक्ति गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ आवाज हो। यो चाहिँ युवाहरूको आवाज हो, स्वतन्त्र युवाहरूको आवाज हो।
हर्क साम्पाङको राइट ह्यान्ड जस्तो व्यक्ति त्यहाँबाट निस्किसकेपछि हर्क साम्पाङको तपाईँलाई भित्री गतिविधि पनि थाहा छ, तपाईँलाई नेक्सस पनि थाहा छ, कोसँग सङ्घर्ष त्यो पनि थाहा छ।
सबै थाहा छ मलाई।
र अहिले आरोप लाग्छ क्या हर्क साम्पाङलाई, हर्क साम्पाङले सुकुम्बासी होइन हुकुमबासी बोकेर तमासा देखाइरहेका छन्, नेता बन्न खोजिरहेका छन्। सडकमा हेर्नुहोस् त, कोहलपुरमा एउटा विद्यार्थी स्कुल ड्रेसमा आएका छन्, 8-9 वर्षका बच्चालाई बालेन शाह मुर्दाबाद, चोर सरकार मुर्दाबाद भन्न सिकाइएको छ। होइन, तपाईँहरूले कुरा हेर्नु भएको छैन भने?
मैले हेरिरहेको छु, मैले दाइलाई सुझाव दिइरहेको छु, दाइ तपाईँ कम बोल्नुहोस् भनेर भनिरहेको छु। उहाँ राम्रो व्यक्ति भइकन पनि उहाँहरूको स्ट्याटसले, उहाँको अभिव्यक्तिले गर्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ नराम्रो बनाइरहेको छ, नराम्रो बनाउनु पर्ने बाध्यता पनि आएको छ, होइन?
तपाईँले पार्टी छोडेर आइसकेपछि सम्झाउनु कारण के त? नसम्झाए पनि भइहाल्थ्यो नि।
होइन, तर यस्तो क्या, होइन, यस्तो भन्न मिल्दैन, यस्तो भन्न मिल्दैन।
ब्रेकअप दिइसकेपछि कोही केटीलाई तिमी राम्रोसँग घर आऊ जाऊ Have a good day भनिन्छ?
जब देश र जनताको पक्षको कुरा जब आउँछ नि, हामी कसै कसैको दुश्मनी होइन क्या। राम्रोलाई चाहिँ म यो हर्क साम्पाङको पार्टीमा नभइकन भन्दा पनि रासोपाभित्रमा कुनै व्यक्ति त्यस्ता राम्रा छन् भने समर्थन गर्नुपर्छ, होइन? राप्रपाभित्रमा कुनै व्यक्ति त्यस्ता छन् भने त्यस्ताको चाहिँ समर्थक बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
छन् भने कि छन् भन्नुहोस् न, छन् भन्नु नि, छन् होला नि कि अझै पनि छन् भने भन्ने अवस्था हो।
त्यो छन् छन् छन्, तिनी छन्, तिनका पनि गुणगान बेला बखुवामा गाउँछु म, होइन? तर सबैलाई चाहिँ हामी कार्यकर्ता नभइकन समर्थक बनिदिने हो भनेदेखि देश विकास छिटो हुन्छ भन्ने कुरा तरिकाले हेर्छु क्या म। नजितेर आउनुपर्ने, किन जित्यो भन्ने कुरो मेरो सिधा कुरो, हार्नुपर्ने हो नि त, होइन?
प्रचण्डले हार्नुपर्ने है
दुईजना अहिले बालेनलाई उनीहरूले भनिरहेको छ कि दुईजनाले चाहिँ सुकुम्बासी घर बस्ती उजाड्दाखेरिमा फ्रस्ट्रेसनमा आएर दुईजना मान्छे मऱ्यो भनेर भने नि त, बालेन सरकार हत्यारा हो भनेर भने मान्छेले।
भने।
त्यो भन्ने हो भनेदेखि त हिजो चाहिँ लोभ, राजनीति लोभ र मोह देखाएर चाहिँ आफ्नो व्यक्तिको स्वार्थको लागि 17,000 मार्ने झन् हत्यारा हुन्छ कि एउटा चाहिँ देश विकास गर्दाखेरिमा चाहिँ आफू फ्रस्ट्रेसन भएर मर्ने?
होइन, प्रचण्डजीले त भन्नुभयो कि बालेनलाई बहुत पाप लाग्छ, बहुतै पाप लाग्छ,
उसलाई चाहिँ के लाग्छ त? पुण्य लाग्छ उसलाई, उसलाई पुण्य लाग्छ 17,000 मान्छे मर्दाखेरिमा।
सुकुम्बासीलाई बस्तीलाई हटायो, रुवा बासी चलायो, मारिदियो मान्छेलाई भनेर भन्नेछन्।
किन मारेन? तपाईँ रोल्पामा गएर हेर्नुहोस्, रोल्पाको थबाङ भन्ने ठाउँमा अझै पनि गएर हेर्नुहोस्, प्रत्येक घरभित्रमा एउटा न एउटा चियान छ, मान्छे त्यहाँ मरेको। एउटै गाउँदेखि 90-95 जना मगरहरू, सोझा मगरहरू मरेको छ। त्यो कसले मारे? भगवान्ले आएर मार्यो कि प्रचण्डले आएर मार्यो? प्रचण्डले होमाएको हो नि त त्यहाँ। उनीहरूको दिमाग र माइन्डलाई क्र्यास गरेर भोलिको उज्जवल दिनको लागि, भोलिको उज्जवल भविष्यको लागि उसले चाहिँ त्यसरी चाहिँ लालायित गरेर चाहिँ एउटा चाहिँ सत्ता पक्षको आफ्नो व्यक्तिगत मोहको कारणले चाहिँ लाल त्यहाँ लोभ देखाएर त्यसरी मारेन त उसले।
त्यसमा कुन मुखले बालेन शाहलाई पाप लाग्छ भन्नुभयो उहाँले?
त्यही त अचम्म पर्छु त। मैले भन्छु नि, आफ्नो खुट्टामा चाहिँ यतिका चाहिँ दिशा बोकेर हिँड्ने अनि अर्का खुट्टामा चाहिँ दिशा छ है त्यहाँ भनेर भन्ने समाज छ यो। तर त्यस्ता व्यक्तिलाई चाहिँ समाजदेखि नै चाहिँ कसरी हुन्छ बहिष्कार गरेर सक्नुपर्छ।
एउटा कुरा नि, बालेन सरकारले बालेनले चाहेको व्यक्तिलाई गृहमन्त्री बनाए, रविले हुन्न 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 भनेका व्यक्तिलाई गृहमन्त्री बनाए भन्ने चर्चा व्यापक छ। अब त्यो गृहमन्त्री पनि आफू अथवा गृह मन्त्रालय पनि आफूसँग राखेका छन् कि अहिले बालेन शाहले।
हुन्छ,
अब मलाई यति बताउनुहोस् कि पुनः गृहमन्त्री बनाउने सम्भावना कतिको छ बालेन शाहले सुदन गुरुङलाई?
सम्भावना विकल्पै छैन, अर्को विकल्पै छैन, फेरि अर्को विकल्प हुनु परेन, अर्को विकल्प हुनु परेन।
अनि विकल्प विकल्प
खै त विकल्प? यहाँ यिनीहरूको भित्रमा वास्तवमा भन्ने हो भनेदेखि
त मन्त्रीलाई गृह मन्त्रालयले बोलाइरहेको देखिन्छ के, खोजिरहेको देखिन्छ क्या।
त्यो त स्योर हो, त्यो अभियसली।
किनकि गृहमन्त्री हुँदै गर्दाखेरि विकेट झरे झरे थियो, बडो हामीलाई सुन्न मजा आइरहेको थियो।
हजुर हजुर,
अब विकेट झर्न बन्द भयो, अब गृहमन्त्रीको पदमा उनलाई जनताले खोजिरहेको छ, हप्ता दिनभन्दा बढी भइसक्यो। अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ? तपाईँहरू के हेरेर बस्नु भएको छ भने क्या, गृहमन्त्रीलाई एउटा आरोप लागेकै भरमा राजीनामा दिन बाध्य कसलाई बनायो?
होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ। त्यो एउटा निकाय छ क्या, जस्तो कानुनले हेर्ने कुराहरूमा चाहिँ हामीले हस्तक्षेप गर्नु मिल्दैन, हामीले हस्तक्षेप गर्नु।
तपाईँ युवाहरूले चाहिँ के हेरेर बस्नु भएको छ? तपाईँहरूको भाइ उमेरको होइन,
अब हामीले चक्काजाम गर्छौँ। अब स्वत तपाईँहरूलाई हामी यहीँदेखि जानकारी दिन्छौँ नि, हामी चक्काजाम गर्छौँ।
चक्काजाम गर्नु देशभरि तपाईँले।
अब यो महिनासम्म हामीले हेर्छौँ, आज 22-23 भइसक्यो, यो महिनासम्म हेर्छौँ, यो महिनासम्म चाहिँ हामीले हेर्छौँ।
हजुर,
अब यो महिनाभित्रमा पनि उसलाई फेरि पुनः गृहमन्त्रीमा लगिन छ भने हामी चक्काजाम गर्छौँ।
चक्काजाममा के के हुन्छ? देश बन्द गर्ने तपाईँहरूले, ठप्प पार्ने,
चक्काजाममा के हुने? देश किन बन्द गर्ने, यातायात बन्द गर्ने, चक्का हामी जाम गर्छौँ होइन।
मतलब गाडीको चक्का
आन्दोलनको चाहिँ धेरै रूपहरू हुन्छ, त्यसमध्ये हामी चक्काजाम गर्छौँ होइन र।
हरेक प्रकार।
सायद र्याली पनि गर्न सकौँला आन्दोलनको,
पार्टीभित्रका मान्छेले सम्झाउन यति प्रयास गरे, वाक्क दिक्क प्याकै भइसक्यो भने त्यसमा अब म सम्झाउँदैन, ए बोल्न सक्दैन भनेर वाक्कै दिक्कै त मतलब समर्पित के आत्मसमर्पण गरिसक्यो हो जनताले, मतलब पार्टीभित्रका मान्छेले।
होला, त्यो होला। किनभने हिजोको दिनमा त्यो श्रम संस्कृति पार्टीमा जसरी चाहिँ मान्छे चाहिँ लालायित भएर चाहिँ जोडिनमा चाहिँ जसरी चाहिँ लालायित हुन्थ्यो ती मान्छेहरू, तर त्यो गतिले चाहिँ सुस्ता ढिला पाएको, ढिलो भएको छ।
त्यही हो, तपाईँले पनि छोडिसक्नु भयो सम्झाउन।
त्यो गति चाहिँ अलिकति स्लो भएको छ, किनभने उहाँको त्यही अभिव्यक्तिका कारणले पनि स्लो भएको देखिन्छ है। यसरी हेरौँ न,
एकदम सर, तपाईँको उमेर ठ्याक्कै कति वर्ष भयो?
अहिले म समथिङ 40 पुगेको छैन।
तपाईँको हो त तपाईँको भाइ उमेरको गृहमन्त्रीलाई खै कसले बनायो कुन्नी पूर्व गृहमन्त्री बनाइदियो सुदन गुरुङलाई।
हजुर,
तपाईँले तारिफ गर्दै हुनुहुन्थ्यो कम्बलेरै गृहमन्त्री हुनुभयो भनेर। उहाँ अहिले उहाँको चाहिँ सम्पत्तिमा छानबिन गर्नुपर्ने, सेयरमा छानबिन गर्नुपर्ने भनेर अनुसन्धानमा सहयोग गर्ने भनेर राजीनामा दिनुभयो।
यसपालि यस्तो
अहिले खै गृहमन्त्रीमा फेरि पुनर्बहाली भएको छैन। फेरि सडकमा युवाहरू तातिएका छन्, तपाईँहरूले भन्दै हुनुहुन्छ के हो हुन्छ चाहिँ के अब
हुन्छ, अब यसरी हेर्न सकिन्छ हामीले। अझसम्म चाहिँ सुदनको कामलाई हेर्ने हो भनेदेखि चाहिँ अझसम्म मैले यो देशमा जन्मेदेखि अहिलेसम्म यो उमेरसम्म आइराख्दाखेरिमा चाहिँ त्यसरी चाहिँ फटालाई जसरी एक छत्र राज गरिरहेको, आफ्नो विरासत सम्झेर चाहिँ यो देशलाई चाहिँ हिलाइरहेको सामन्तीलाई सुदन गुरुङले चाहिँ ऊ आफू गृहमन्त्री भएको 24 घन्टामै पक्रेर चाहिँ भित्र थुन्न सक्ने क्षमता र दम भएको हक्की मान्छे चाहिँ, हक्की गृहमन्त्री चाहिँ अझसम्म हामीले देखेका छैनौँ।
इतिहासमा
इतिहासमा भन्दा पनि नेपालको इतिहासमा त रहेछ त होइन, नेपालको इतिहासमा भयो, तर अरूको देशमा के भइरहेछ हामीलाई चासोको विषय त भएन होइन।
नेपालको हामी नेपालको कुरा गरौँ न।
तर नेपालको इतिहासमा हेर्ने हो भने यो पहिलो इतिहास हो उसले तोडेको होइन र, पहिलो ब्रेक हो उसले तोडेको होइन। अब हामीले यो हेरिरहँदाखेरिमा ऊ त गर्ने रहेछ त, युवा रहेछ त, गर्ने रहेछ त होइन र भन्ने त भयो नि त। भलै छुट्यो हो, भलै छुट्यो, लेखक छुट्यो, तर चाहिँ काम चाहिँ गरेको हो नि त होइन।
हिम्मत राखेको हो।
हिम्मत राखेको, त्यत्रो क्षमता भएको मान्छेले गृहमन्त्रीमा किन नराख्नु, किन राजीनामा लगाउनु भन्ने चाहिँ भित्र रणनीतिहरू धेरै छन्, कुटनीतिहरू धेरै छन्। राजनीति भन्ने कुरो धेरै खुरापाती खेल हो, तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। तर हामी यही विषयमा भनिरहँदाखेरिमा चाहिँ समथिङ एक हप्ता दुई हप्ताको टाइम थियो नि त उसलाई, एउटा चाहिँ जाँचबुझ आएको एउटा इन्भेस्टिगेसन गर्ने एउटा टिम थियो होइन, जो अझसम्म खै सुदन गुरुङ दोषी भयो कि निर्दोष भयो कि होइन, यो कुराहरू त खै त आएकै छैन होइन र। किन ढिलाइ गरिरह कि काम नगरिरह कि भित्रको इन्भेस्टिगेसन गर्ने टिमले होइन र। यो चाहिँ छिटो छिनोफानो हुनु पर्यो। हामीले हाम्रो माग पनि त्यही हो, छिटो छिनोफानो हुनु पर्यो।
त एक्सन बढी गर्नमा देखाउनमा तल्लीन भयो भनेर प्रशंसा भइरहेछ, विपक्षीले प्रशंसा गरिरहेछन्, अझ हतार भयो पो भन्छन् त। तपाईँ ढिलो भयो भन्नुहुन्छ, कुरै मिलेन नि विक्रमजी।
कसले भन्यो हतार गर्यो भनेर?
भनेन नि त एमाले काङ्ग्रेस नेताहरूले भनेको छन् हतार भयो हतार भयो, बालेनजी सोच विचार गरेर पक्राउ गर्नु होला मान्छेलाई, पक्राउ गरेको 7 दिनमा छुट्न मिल्ने कस्तो व्यक्ति पक्राउ गरेको तपाईँले भनेर आलोचना भएको होइन।
मैले भने नि त
तपाईँ चाहिँ ढिलो भन्नुहुन्छ, अरू नेताहरू स्पिड भयो भन्छन्।
तिसौँ वर्षभन्दा धेरै रजाइ गरेका मान्छेले कर्मचारी, अड्डा अदालत सबै उनका व्यक्ति छन्, त्यो थाहा भएकै कुरा हो होइन। त्यो सिन्डिकेटलाई तोड्नको लागि के गर्न सकिन्छ भनेर यो सरकारले चाहिँ त्यतातिर ध्यान दिने कि नदिने, त्यतातिर ध्यान नदिने कि दिने, त्यो ध्यान त दिनु पऱ्यो नि त होइन। अनि म चाहिँ कुटिया जस्तो गर्छु त रुवा जस्तो गर भनेर होइन क्या, गर्ने होइन क्या। हो त्यही देखियो, त्यही सनक देखियो। तर अब हेर्ने हो भने अहिले अड्डा अदालत र कानुन क्षेत्र, पुलिस प्रशासन क्षेत्रलाई चाहिँ हामीले चाहिँ मजबुत बनाउन सकियो, त्यो सिन्डिकेटलाई तोड्न मात्रै सकियो भनेदेखि कुनै पनि मान्छे उम्किँदैन क्या। भ्रष्टाचार पहिले गरेका पूर्व भ्रष्टाचारीहरू अहिले त गर्नेवाला होलान्, तर पहिले गरेका मान्छेहरू चाहिँ कोही पनि उम्किँदैन क्या।
भनेपछि सुदन गुरुङलाई गृहमन्त्रीमा पुनर्बहाली नगरेसम्म देशभरि तपाईँहरूले चक्काजाम गर्दै हुनुहुन्छ, चक्काजाम गर्दै हुनुहुन्छ।
चक्काजाम गर्छौँ हामी, किन नगर्ने त? राम्रो मान्छेको निम्ति त गर्नु पऱ्यो नि होइन र। काम गर्ने मान्छेलाई चाहिँ अनि पछाडि राखिदिने
अनि तपाईँले चक्काजाम गर्दाखेरि अरू पार्टीहरूले एमाले काङ्ग्रेस माओवादीले त सुदन गुरुङलाई मन पराएकै छैन, ट्याबे भनेको छ, डिजे भनेको छ, अनि तपाईँहरू र उहाँहरूको भिडन्त हुँदैन भने?
देश त तपाईँको हाम्रो सबैको होला, उहाँको पनि देश होला नि त।
हामीलाई उहाँहरूको देश थियो भनेदेखि आफ्नो पार्टीको मान्छेले किन लुट्यो त? उहाँहरूको पार्टीको मान्छेले किन त्यत्रो जेन्जीलाई चाहिँ 80 समथिङ 80 जना जेन्जीलाई मार्यो त?
तपाईँहरूले चक्काजाम गर्दा उनीहरू टुल्लु टुल्लु बसेर हेर्ला भने एमाले काङ्ग्रेस माओवादीले
यो देशको अवस्था किन कङ्गाल बनायो त त्यसले? 28 खर्ब ऋण चाहिँ किन बोकाएको थियो तिनका पार्टीका मान्छेले? हेरे हेऱ्यो नहेरे नहेऱ्यो नि त हामीलाई त्यो मतलबै भएन नि। हामीले त काम गर्ने मान्छेलाई साथ दिने हो, बाँकी हामी किन द्वन्द्व गर्ने र?
फेरि द्वन्द्व गर्ने। अनि तपाईँले चक्काजाम गर्दाखेरि त अरू पार्टीले मान्छ?
शान्त शान्त, अब माने मानोस् नमाने नमानोस्, हामी देशको हितमा छौँ भनेदेखि त हामीलाई त्यो सरकारै भएन नि।
कहाँ देशको हितमा एउटा व्यक्तिको लागि तपाईँले आन्दोलन गर्ने?
तर जसले त देश हाँकिरहेको छ त्यो मान्छेको लागि नगरेर कसलाई गर्नु त नि, होइन र? जसले देश हाँकिरहेको छ, गृहमन्त्री भनेको देश हाँक्ने मान्छे हो, अस्तिसम्म देश हाँकिरहेको थियो होइन र? आज त खै त फाइल खोल्ने होइन, राजसभाको भिजन के त? फाइल खोल्ने, भ्रष्टाचारलाई जेल हाल्ने, खै त सकेको? न गृहमन्त्रीमा पुनः उसलाई नियुक्ति गर्न सक्यो होइन, न उसको कामको तारिफ गर्न सक्यो, न चाहिँ अरू चाहिँ गृहमन्त्री राखेर चाहिँ फाइल खोल्न सक्यो। भनिसकेपछि कोही छ त?
भनेपछि गृह सुदन गुरुङ बिना भ्रष्टाचारको फाइल खुल्न सकेन, बस तपाईँको भनाइ यही हो।
कोही छैन रहेछ त, सकेन त, सकेन। खै कहाँ सक्यो त?
त्यही भएर तपाईँले गृहमन्त्री सुदन गुरुङ खोज्नु भएको।
चाहियो, जसरी पनि चाहियो, त्यही मान्छे हुनुपर्छ होइन। अरू क्यान्डिडेट त्यस्ता क्लिन थिए, त्यस्ता राम्रा थिए, उनीसँग क्षमता थियो, भिजन थियो, नैतिकता थियो, दम थियो भनेदेखि त आएर गृहमन्त्री
सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाउनको लागि देशभर चक्काजाम कहिले गर्दै हुनुहुन्छ? नेतृत्व कसको?
हामी गर्छौँ। यो महिना हामी हेर्छौँ, नेतृत्व मेरै हुन्छ नि, नेतृत्व मेरै हुन्छ।
ए, रिदम मगरको नेतृत्वमा देशभर चक्काजाम एउटा व्यक्तिलाई गृहमन्त्री बनाउनको लागि।
यस यस हामी गर्छौँ, किन नगर्ने?
अनि एमाले काङ्ग्रेस माओवादीका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनले तपाईँलाई बाँकी राख्लान्?
तिनी आफै सरकारमा छन् नि, तिनी लथालिङ्ग भएका कुराहरू नगर्नुहोस् न, मसान घाटमा पुगिसकेका पार्टीहरूको कुरो नगर्नुहोस् न। हिजोको दिनमा राजा राजतन्त्र ढाल्दाखेरिमा पछि अभिव्यक्ति के दिएका छन् हेर्नु भएको छ तिनीहरूले? मसान घाटमा गइसकेको राजा पनि सलबलाउँछ कहिले? मसान घाटमा मरिसक्यो, स्खलित कुरा नगर्नुहोस्, उत्तेजनामा आउने कुरा नगर्नुहोस् भनेर प्रचण्डले कतिौँचोटि चाहिँ उसको अभिव्यक्ति आछ। भनिसकेपछि यिनीहरू त जेनजी आन्दोलनले चाहिँ त्यो आन्दोलनै तय गरिसकेपछि त यिनीहरू त अहिले त न सरकारमा छ न यो देशमा छ, मसान घाटमा गइसक्यो नि। मसान घाटमा गइसकेको पार्टी सलबलाउन खोजेर हुन्छ?
ए, हिजो राजालाई मसानेर भने जस्तो तपाईँले पार्टीलाई मसानेर भनिदिनु भयो।
हो हो, त्यही हो,
हिजो उनीहरूले जे बोलेको थियो त्यो आज गलपासो भयो।
त्यही हो। जब मान्छेले राम्रो काम गरेन भने रिटर्न हुन्छ क्या, त्यो ठ्याक्कै आफूमा चाहिँ फर्केर आउँछ भन्ने अहिले ज्वलन्त उदाहरण यही हो नि त। जेनजी आन्दोलनपछि ज्वलन्त उदाहरण अहिले राजसभाले सरकार बनाइरहँदाखेरिमा यिनीहरूले एक छत्र राज गरिरहेका यिनीहरू ढल्दाखेरिमा त यिनीहरूलाई लाग्यो होला नि त। हिजोको दिनमा हामीले राजालाई पनि भनेका थियौँ यस्तो भनेर, त्यो राजाको भन्दा राम्रो व्यवस्था ल्याउँछु भनेर झन् यिनीहरूले लुटिरहेको बेलामा ढले नि त आखिर। अनि यिनीहरू त मरिसके, मसान घाटमा गइसकेकाहरूको त कुरै नगरौँ न, अब सक्यो।
एउटा तपाईँ त राजनीतिक विश्लेषक जस्तो भइसक्नुभयो पछिल्लो समय त। हुन त हजुरलाई हामीले नेता भनेर सम्बोधन गरिसक्यौँ। म किन प्रश्न गर्दैछु भन्दाखेरि, कुन प्रश्न गर्दैछु भन्दाखेरि, अब यो अहिलेको यो समयमा यो देशमा सबैभन्दा धेरै अति आवश्यक र देशको निर्णायक नेता चाहिँ को हो अहिलेको समयमा?
अहिले निर्णायक नेता भन्दैमा चाहिँ नेता राम्रो छ भन्दैमा चाहिँ सत्तामा आइहाल्ने र जनताले र देशले अधिकार दिइहाल्ने अनि त्यसले काम गरिहाल्ने भन्ने त होइन।
ठ्याक्कै हिजो आज अनि अहिले जितेर आएका नेतामा को नेतामा चाहिँ यो देश हाँक्न सक्ने क्षमता छ? बालेनको त अब प्रधानमन्त्री भइहाल्नुभयो, या बालेनसँगै छ या रविसँगै छ या हर्क साम्पाङको अब समय कहिले आउने हो थाहा छैन।
बालेन पनि त्यति नराम्रो मान्छे होइन, कामको आधारमा हामीले हेर्ने हो भने।
नराम्रो पनि त्यतिर अलिक कम भन्ने हुन्छ।
अब प्रधानमन्त्री नै उही छ त, अनि अर्कोलाई दिने होइन। उसले प्रधानमन्त्री चाहेर पनि अर्कोलाई दिने होइन, सुदनलाई दिने होइन, रविलाई दिने होइन, होइन र? जो छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। नजानेको कुरो छ भनेदेखि चाहिँ, नसकेको काम छ भनेदेखि बर्तन हामीले त्यसको चाहिँ समर्थन गर्ने, त्यसलाई चाहिँ झकझक्याउने होइन, त्यो बारेमा चाहिँ गर्न लगाउने, राम्रो कामलाई चाहिँ जनताले चाहिँ गर्न लगाउनुपर्छ। खुट्टा तानिराख्नु भन्दा पनि यसरी गर्न सकिन्छ है भनेर एउटा बाटो र वे समस्याको समाधानतिर जाँदाखेरिमा राम्रो हुन्छ। अब दुई चारजना छन् यो देश चलाउन सक्ने, हाँक्न सक्ने क्षमता भएका, तिनी सत्तामा पुगेनन्, तिनी प्रधानमन्त्री हुन सकेनन्। अब नसकिसकेपछि यसले सक्थ्यो है भनेर अब मुखमा मात्रै माड खिलाएर मनमा मात्रै लड्डु फुराएर त हुँदैन, होइन?
पिताका नामले चिनिएका र तपाईँका चाहिँ एक समय पिता नै हुनुहुन्थ्यो हर्क साम्पाङ। हर्क साम्पाङले फेरि बोली चिप्ल्याउनु भयो क्या, राष्ट्रपतिलाई यार भन्नुहुन्छ उहाँले र संवैधानिक आयोगलाई जन्तु भन्नुहुन्छ। अनि यस्तो तुच्छ बोल्न चाहिँ उहाँलाई कसले सिकायो? तपाईँहरूले सुधार्न निर्देशन दिनु भएन दिदमजी पार्टीमा हुँदाखेरि?
होइन, उहाँको चाहिँ एउटै कमजोरी छ। अझसम्मको कमजोरी भनेको बाहिर देखिने सबै समाजले देख्ने कमजोरी भनेको उहाँको स्ट्याटस, उहाँको अभिव्यक्तिले नै समर्थक घटिरहेका छन्, होइन? हामीले त अब भन्ने त भन्छौँ नि, धेरै बोल्न नदेऊ है, नदेऊ है, बोल्न अब मुखमा त्यस्तो आफूभन्दा ठुलो मान्छेलाई पनि मुखमा के भन्नु त्यस्तो कुराहरू, होइन र? अब अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ होइन?
अब अब भन्ने मान्छेले कस्तो भन्ला भन्ने कुरो हो क्या होइन, सोध्ने मान्छेले कस्तो सोध्ला। अब त्यो अरू चाहिँ हामीले घुमाउरो तरिकाले भन्छौँ, अरू उहाँको नजिक हुनेहरूले चाहिँ खै कसरी चाहिँ उहाँलाई चाहिँ भन्छ त्यो थाहा भएन। सर हामी सबैजनाको चाहिँ सजेसन चाहिँ त्यही हो, अलिकति त्यसरी चाहिँ अराजक तरिकाले नबोलिदिनुहोस्, आफ्नो वेट घट्छ, तपाईँ राम्रो भइकन पनि तपाईँ नराम्रो देखिन्छ भनेर चाहिँ हामीले बारम्बार भनिरहेको छौँ।
भनेपछि 275 जना सांसदमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने, चुनाव जित्नै पर्ने व्यक्ति को थियो तपाईँलाई के लाग्छ? एकजनाको नाम भन्नुहोस् है, धेरैजना छन् यहाँ, एकजना मात्र,
चुनाव जित्नै पर्ने एउटा यो सुदन आयो, एउटा महावीर आयो, विकल्पको रूपमा चाहिँ सुदन महावीर चाहिँ मलाई बेस्ट लाग्छ, किनभने सुदनलाई अस्ति नैदेखि जेनजी आन्दोलनपछि चिनिरहेको, अनि ऊप्रति चाहिँ मलाई चाहिँ दुई चारवटा कुराहरू चाहिँ गर्न सक्छ है भन्ने तरिकाले गइयो, तर गरेरै देखायो।
तर जितेर पनि आएको फेरि।
अनि महावीर हाम्रो वैज्ञानिक महावीर काका पनि हुनुहुन्छ, जो चाहिँ एउटा निष्पक्ष र एउटा क्लिन व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई काम दिए पनि काम गर्नुहुन्छ, काम नगरे पनि उहाँ अर्काको विरोध गर्नुहुन्न, त्यो पक्ष असाध्यै मन।
बालेन सरकारले चाहिँ अध्यादेश मार्फत कानुनी बाटो खोलेको छ र चाहिँ तपाईँको संवैधानिक नियुक्ति, राजनीतिक नियुक्तिका ती सब पदहरूलाई 1594वटा पदलाई घर पठाइदिएको छ। मतलब ती व्यक्तिहरूलाई के बाट जाऊ जाऊ भनेर पठाइदिइसकेको छ, निर्देशन दिइसकेको छ। भट्टाभट अब स्वतः रूपमा चाहिँ जागिर चैट भइसकेका धेरै मान्छेको। अब यहाँ राजनीतिक नियुक्ति पाएका व्यक्तिले गुन्डागर्दी गरेर अथवा धाकधम्की गरेर हामी जस्ता सामान्य व्यक्तिलाई कति फुर्ती फार्ती गर्थे, तपाईँले भोग्नु भयो होला यो कुरा।
हजुर,
कस्तो लागिरहेछ यो चाहिँ राजनीतिक नियुक्ति पाएर बडो पावर बसिरहेका ती व्यक्तिहरूले आज घर रित्तो हात फर्किँदा कस्तो लागिरहेछ? बालेन सरकारले फर्काउँदा कस्तो लागिरहेछ तपाईँलाई?
यो काम चाहिँ बेटर छ, एकदम बेटर, सराहनीय काम हो यो, एकदम गर्व गर्ने काम नै हो।
भेटेर छ।
किनभनेदेखि त्यो पनि एउटा सिन्डिकेट नै थियो होइन, जो चाहिँ जसले चाहिँ आफ्नो शक्तिको आफ्नो पावरको दुरुपयोग गरेर चाहिँ आम एउटा सर्वहारा गरिब जनतालाई दुःख दिने प्रवृत्ति नेपालमा छ होइन। भलै त्यो पनि अलिकति कम भयो, त्यो चाहिँ होइन, त्यो सिस्टम चाहिँ कम भयो। अब त्यस्ता कामै नगर्ने, जसले चाहिँ शक्ति र पावर र सत्ताको दुरुपयोग गर्ने होइन, ती व्यक्तिहरूलाई चाहिँ घरै पठाएको एकदम राम्रो, घरै पठाएको रहेछ, नत्र जङ्गलै पठाएको राम्रो, जङ्गलै पठाएको राम्रो, जङ्गल पठाएको राम्रो।
जङ्गलबाट राम्रो है। भनेपछि त्यो राजनीतिक नियुक्ति पाएका व्यक्तिले सामान्यतया गाउँघरमा समाजमा गुन्डागर्दी धाकधम्की आउने गर्थे होइन? हामी दुर्व्यवहार, त्यसको त प्रत्यक्ष तपाईँ साक्षी हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो सिन्डिकेट छ कि राजनीति सिन्डिकेट यस्तो छ कि आजसम्म चाहिँ मैले भने नि त, एउटा चाहिँ कार्यकर्ता पनि हो, एउटा कर्मचारी पनि हो। जबसम्म कर्मचारीले राजनीति गर्छ, राजनीतिको आक्षेपमा, राजनीतिको आडमा चाहिँ आफ्नो व्यापार व्यवसाय जमाउन खोज्छ भनेदेखि त्यो देश बन्दैन। त्यस्ता व्यक्तिलाई चाहिँ निकालेर फालेकै राम्रो, घरमा फाल्ने होइन, जङ्गलतिर फालेको झन् राम्रो थियो।
जङ्गलतिर फाल्ने, तर जङ्गलतिर फाल्न मिल्दैन होला
जङ्गलतिर फाल्ने हाम्रो अब नियम र कानुनले चाहिँ अब संविधानले त्यो भन्दैन, नत्र जङ्गलतिर फाल्ने संविधान बनाउनु पर्छ।
त्यस्ता व्यक्तिलाई, राजनीतिक आड भरोसामा पद खाएकाहरूलाई, चुसेकाहरूलाई।
किनभने कानुन जब हो त्यो किन राख्ने भनेको, तिनीहरूलाई किन राख्नुपर्ने होइन र, किन राख्नुपर्ने? हामीले जहिले पनि राजनीति गर्दाखेरिमा त सबभन्दा जो पावरलेस छ, जो चाहिँ कुनै पनि राजनीतिमा लागेको छैन, राजनीतिको चाहिँ एउटा चाहिँ खुलेआम चाहिँ एउटा नेताहरूको मात्रै चाहिँ आश्वासनमा बाँचिरहेको छ, त्यस्ता व्यक्तिको कुराहरू सुनेर चाहिँ राजनीति गर्ने हो भने बल्ल चाहिँ आफ्नोपनको होइन, गरिबको होइन, अनि मानवताको कुराहरू चाहिँ बल्ल त्यहाँबाट पाठ सिक्न सक्छ।
भन्नुपर्दाखेरि चाहिँ जनतालाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ मैले धेरै मान्छेलाई प्रश्न गर्दाखेरि चाहिँ यो देश को व्यक्तिबाट असुरक्षित छ, डेन्जर छ भनेर भन्दाखेरि चाहिँ हर्क साम्पाङबाट भनेकै धेरैले हर्क साम्पाङबाट देश असुरक्षित छ। अनि तपाईँ चाहिँ कसरी भन्दै हुनुहुन्छ हर्क साम्पाङलाई सहयोग गर्छु भनेर? देश सिद्ध्याउँछु भनेर हिँडेका मान्छे, जातिवादको द्वन्द्व गराउँछु भनेर हिँडेको मान्छे भनेर आरोप लागेको कुरा जे मैले आरोप लागेका व्यक्तिलाई तपाईँ समर्थन गर्ने, अनि तपाईँको चाहिँ इमान इज्जत कहाँ हुन्छ?
हर्क साम्पाङ होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। फ्रन्ट लाइनमा जस्तो देखियो हामीले त्यसरी नै विश्लेषण गर्छौँ त्यसलाई होइन। तर समाज यस्तो पनि छ, जे देखिन्छ अहिलेसम्म जे भइरहेको छ, जे देखिएको छ त्यो होइन के, जे देखेका छैन त्यो भइरहेछ के यहाँ भन्नुभयो नि मैले भन्नको कुरा।
नदेखिएको वास्तविकता छ त्यसो भए, जो वास्तविक देखाएको छैन त्यसो भए।
न देखिएको छैन। किन देखिएको छैन भन्दाखेरिमा चाहिँ हिजोको दिनमा त्यही त भएको थियो नि होइन र। तर कानुनी प्रक्रियामा जाँदाखेरिमा हामीले कतिौँ कुराहरू थाहा छ, यी पुराना दलले चाहिँ देश चाहिँ आजसम्म यो अवस्थामा लग्यो भन्ने हामीलाई थाहा छ। तर कानुनी प्रुफ र चाहिँ अगाडि तरिकाले खोजेर हेर्ने भने हामीले भेट्दैनौँ होइन। किन हो त्यस्तै के, जुनै मान्छे राम्रो छैन नि त्यसले राम्रो बन्न कोसिस गर्छ, जुन मान्छे चाहिँ स्वतः राम्रो छ नि होइन, त्यो मान्छे पछाडि नै हुन्छ क्या, इमान्दारिताको पछाडि थोरै हुन्छ मान्छे।
तपाईँले भन्नु खोजेको कुरा क्लियर भनिदिनुहोस् न। आज हर्क साम्पाङलाई सबैभन्दा बढी यो डेन्जर व्यक्तिको यो देशमा छ भने केपी ओली पछाडिको हर्क साम्पाङ भनेर ट्याग लगाइसकेको छ देशैभरि।
होइन, ठिक छ, त्यो उहाँहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन, जनताले कसरी बुझ्छ थाहा भएन।
तपाईँले त्यसो घुमाउरो कुरा गरे पनि।
म यही ठाउँमा चाहिँ यही देशमै बसेर चाहिँ एउटा चाहिँ राजनीति चाहिँ विश्लेषकको रूपमा चाहिँ आफूलाई हेर्दाखेरिमा मेरो विचारलाई मैले जस्टिफाई गर्दाखेरिमा चाहिँ हर्क साम्पाङ चाहिँ कुनै पनि बाह्य देशदेखि चाहिँ अलिकति परिचालित नभएको व्यक्ति, जुन चाहिँ अहिलेको पछिल्लो समयमा हेर्ने हो भने कुनै न कुनै देशदेखि जुधिएका छन्, चलेकै छन्, तर उनीसँग चाहिँ एउटा चाहिँ आफ्नो क्षमता, आफ्नो भिजन र आफ्नो नैतिकता बाहेक केही पनि छैन। तिनी व्यक्तिसँग धन दौलत पनि छैन, होइन र? हामीले यसरी मूल्याङ्कन गर्न सक्छौँ। मानिसहरू, अधिकांश मानिसहरू पैसाको पछाडि हिँड्छन्, पावरको पछाडि हिँड्छन्, तर हर्क साम्पाङसँग चाहिँ हिँड्ने मान्छेहरू र हर्क साम्पाङको भिजनले के भन्छ भन्दाखेरिमा चाहिँ गरिब र सर्वहारा जनतालाई मात्रै रिप्रेजेन्ट गर्ने काम गर्छ त्यो पार्टीले र उनको भिजनले, होइन? तर उनको अगाडि पछाडि हिँड्नेले के गर्छ मलाई थाहा छैन, तर उनीले त्यही भएको कारणले पनि उनी मन पर्नुको हामी सर्वहारा गरिब जनतालाई चाहिँ मन पर्नुको कारण चाहिँ त्यो हो,
सर, पहिला गएको श्रीमतीको तारिफ गरेर काम छ कि काम लाग्छ, फर्केर आउँछ कि भन्ने आश छ तपाईँलाई?
होइन? त्यो श्रीमती फरक कुरा हो,
तपाईँ के तारिफ गर्दै हुनुहुन्छ अहिले? तपाईँ त छोडेर हर्क साम्पाङलाई छोडेर आएको मान्छे होइन, तपाईँ धोका दिएर आएको मान्छे होइन। यत्रो कमान्डर जस्तो, यत्रो चाहिँ यङ लिडर बन्न सक्ने व्यक्ति, यत्रो नेतृत्व सम्हालेको व्यक्ति भनौँ न, पार्टीलाई कमसेकम प्रत्यक्ष रूपमा तपाईँले चाहिँ आड भरोसा दिएको व्यक्ति, एउटा पिल्लर तपाईँ निस्किएपछि बर्बाद भएन होइन?
श्रीमती होइन। म त्यो यसरी यो भनिरहँदाखेरिमा चाहिँ कुनै महाधिवेशनले तय गरेको म उहाँको कार्यकर्ता होइन, होइन? यसरी बुझ्नुपर्छ।
तर तपाईँले त धेरै युवाहरूलाई चाहिँ उहाँको पार्टीको समर्थक बनाउन त बाध्य हुनुभएको थियो, तपाईँको कन्भिन्सिङ लेभल थियो।
कुनै थियो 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 तर समग्रमा म त्यहाँबाट
त तपाईँ जस्तै धेरै मान्छेले धोका दिँदै गयो भने यस्तो पनि अनुमान गरिन्छ कि 7 सिटबाट अब आउने 87 को चुनावमा चाहिँ 0 0 0 सिट मात्रै हुन्छ भन्ने कुरा आइरहेछ।
त्यो पनि नहोला भन्न सकिँदैन, त्यो पनि नहोला भन्न सकिँदैन, तर उहाँको कमी कमजोरीको बारेमा औलाउन जरुरी छ कि के कुरामा औल्याउने भन्ने कुरामा चाहिँ
ए, जिरो पनि हुन्छ, जिरो पनि हुन्छ। तपाईँले पार्टीभित्रैबाट पार्टीमा हुँदै गर्दाखेरि औलाएको हुन्थेन, छोडेपछि औलाउने।
मैले भने नि त पार्टीदेखि विद्रोह गरेर किन निस्केँ मैले भन्दाखेरिमा त्यहाँ कमी कमजोरी त अवश्य होला, होइन? पार्टीको कमी कमजोरी त अवश्य होला। मैले अघि नै पनि भने पार्टी आलो काँचो छ, पार्टीभित्रका चाहिँ फ्रेमभित्रका केन्द्रीय कमिटीका मान्छे आलो काँचो छन्, जसलाई चाहिँ सत्य त थाहा छ, सत्य कुरा के हो भन्ने थाहा छ, तर सत्य कुरा थाहा पाउँदा थाहा पाउँदै जुन उहाँहरूको सपना छ नि त सरकारै पुरै बनाउने, त्यो प्रधानमन्त्री बनाउने हर्क दाइलाई भन्ने, त्यो बनाउन सम्भव हुँदैन के। त्यसलाई त्यो बनाउनलाई चाहिँ के गर्नुपर्छ त भन्ने कुरा आयो क्या यहाँ। उहाँलाई प्रधानमन्त्री बनाउनलाई, उहाँलाई गृहमन्त्री बनाउनलाई चाहिँ के कुरा चाहिँ हामीले अपनाउनुपर्छ भन्ने कुराहरूको कमी कमजोरी छ उहाँहरूसँग, रणनीतिका कुरा छ, कुटनीतिका कुरा छ, उहाँहरूसँग झुक्नै मान्नुहुन्न, मिल्नुपर्ने कुरा आउँछ, कहिलेकाहीँ कम्प्रोमाइजको कुराहरू आउँछ, होइन? त्यो कुराहरूलाई चाहेर पनि कहिलेकाहीँ नराम्रो भइकन पनि अँगाल्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्न सक्नु भएन भनेदेखि आफ्नो एकलौटे हुतुतीले चाहिँ तपाईँले भनेको जस्तो कालान्तरमा हामीले सोचेको त कममा पनि हर्क साम्पाङको चाहिँ 15-20 सिट त आउँछ भन्ने हाम्रो आकलन गरेको थियो नि त चुनाव अगाडि, तर त्यो भएन।
भएन। अब तपाईँले जे भए पनि अब श्रम संस्कृति पार्टीबाट यो देश बन्दैन, श्रम संस्कृति पार्टीले देशको नेतृत्व लिने सरकार बन्ने सम्भावना शून्य जस्तो देखिन्छ भनेर धोका दिएर आउनु भएन।
श्रम
जसले पनि बलेकै अथवा आगो ताप्ने रहेछ होइन।
बलेको आगो ताप्ने होइन, बलेको
तपाईँ पनि राष्ट्रसभालाई समर्थन गर्न सडकमा आउँदै हुनुहुन्छ होइन, किनकि सुदन गुरुङलाई समर्थन गर्ने भन्नुभयो तपाईँले, अन्य पनि कुरा गर्न नपाइने।
सुदन म व्यक्तिलाई समर्थन गर्न आएको, म रासोपालाई होइन।
अनि उहाँ त पार्टी राष्ट्रसभाको हो नि।
रासोपाको भलै होला, ठिक छ।
सुदन गुरुङ कुन पार्टीको? राष्ट्रसभाको होइन।
सुदन गुरुङ रासोपा पार्टीदेखि उठेको क्यान्डिडेट हो, कार्यकर्ता होइन, त्यसरी औँल्याउँ एउटा कुरो होइन, एउटा कुरा त्यो रासोपालाई बचाउ गर्छ भने त्यो रासोपाको मान्छे हो, तर रासोपालाई चाहिँ बचाउ गरेको छैन, होइन र?
नेता त नेतै हो नि।
जुन दिनदेखि चाहिँ रासोपाभित्रैकै भ्रष्टहरूलाई पनि उसले बचाउ गर्छ भनेदेखि ऊ हाम्रो समर्थक होइन, फेरि ऊ देश बनाउने मान्छे पनि होइन, होइन र? फेर तरिकाले जानु पऱ्यो के आफ्नो, यदि मेरो घरमा भ्रष्टाचार गर्ने मान्छे भने पनि मैले समाएर पक्रेर लग्न सक्ने हुत्ती र दम चाहिँ नैतिकता चाहिँ मसँग हुनु पऱ्यो क्या।
त्यो कोसँग छ अहिले?
त्यो सुदन गुरुङसँग देखिरहेको छ है पछिल्लो समयमा है। एउटा हर्क साम्पाङसँग थियो, मन्त्री भएन, एउटा सुदन गुरुङसँग थियो,
हर्क साम्पाङसँग थियो भन्नुभयो तपाईँले?
त्यो त थियो, उनीसँग त एउटा क्लिन फेयर भिजन छ त उहाँसँग त, त्यो नैतिकता सबै छ त, होइन र?
के छ त उहाँसँग?
भोलि आएर अस्ति उहाँको उपाध्यक्ष एउटा बम सम काण्डमा पहिले पूर्व माओवादी हुनुहुन्थ्यो उहाँ, बमसम के के बनाउने काण्डमा चाहिँ उसरी पूर्वमा पक्राउ खानुभयो। त्यतिखेर सिधै भन्नुभयो नि त, यो मेरो पार्टीको मान्छे भए तापनि, कानुनभन्दा ठुलो कोही पनि होइन, हामीले रक्षा गर्दैनौँ, हामी उसको सपोर्टमा बोल्दैनौँ, कानुनले जे गर्छ कानुनले गर्छ, हामी त्यही चाहिँ मन्जुर छ भनेर अभिव्यक्ति दिनुभयो नि त। त्यहाँ फेयर देख्यो नि त। अरू पार्टीको मान्छे भइदिए भए ए त्यसले गरेकै छैन, हामी आन्दोलन गर्छौँ, उग्र भन्छौँ भनेर भन्थ्यो होला नि त, होइन? उहाँको अभिव्यक्ति
तलाको कोरिडोरमा 8 तलाको घर भएको व्यक्ति इन्द्र चामलिङ राई, अब उहाँ त हर्क साम्पाङले सदस्य होइन भनेर पटक पटक भन्नुभयो, चिन्दैन पनि भन्नुभयो, तर उहाँसँग सँगै कार्यक्रममा हिँडेको, प्रतीक्षा गरेको, उहाँको त दाना पानी नै उहाँले दिएको भन्ने किसिमको कुरा आइरहेछ। अब सुकुम्बासीको सङ्गत बढी छ कि हर्क साम्पाङको हुकुमबासीसँग?
त्यस्तो नभनौँ, म यसबारेमा तपाईँहरूलाई चाहिँ मिडियाद्वारा भन्न चाहन्छु। मैले उहाँ इन्द्र दाईलाई पनि चिन्छु। मैले दाईलाई चाहिँ हर्क दाईलाई एयरपोर्टदेखि रेस्क्यु मेरो केटाहरू लगेर रेस्क्यु गर्दाखेरिमा चाहिँ उहाँ इन्द्र दाईसँग भेट भएको हो, होइन? तर चाहिँ उहाँ चाहिँ त्यो श्रम संस्कृति पार्टीको चाहिँ एउटा कार्यकर्ता हुनुहुन्न, होइन? समर्थक मात्रै उहाँ, होइन? समर्थक मात्रै हो, होइन र? तर उहाँको दाना पानी दियो, हर्कले दाना पानी दियो भन्ने यो चाहिँ गलत प्रविधि र गलत आलोचना हो। किनभनेदेखि मै हिँड्दाखेरिमा पनि मेरै खर्चले हिँड्ने गर्छु, होइन? उहाँको खर्च कतै पनि लाग्दैन, होइन र? त्यो भएको कारणले आफै आफै आफ्नो खल्तीकै खर्च हुन्छ त्यहाँ। त्यो भनिदिइरहँदाखेरिमा चाहिँ उहाँले चाहिँ फेरि उहाँको सम्पत्ति, उहाँको छोरीको, उहाँको अभिव्यक्ति सुनेर मैले भन्दैछु यो कुरो चाहिँ। उहाँको अभिव्यक्तिले के भन्छ भन्दाखेरिमा चाहिँ मैले किनेको जग्गा होइन यो, अरू यो घर होइन, मेरो छोरीले किनेको हो भनेर भन्नुभएको छ नि त, होइन र? उहाँको त होइन रहेछ नि।
अनि 35 वर्षीय छोरीले 20 करोड पर्ने घर कसरी किन्न सक्छ? यो तपाईँ हामीलाई उल्लु पार्ने कुरा बाहेक अरू के हुनसक्छ?
त्यो मैले भने नि त, त्यो सम्बन्धित त्यो कानुनले र त्यो सम्बन्धित निकायले भन्छ, हामीले भन्नुभन्दा पनि, होइन र?
बिजनेस बताइदिनुहोस् त के छ?
हामीले त उहाँहरूले जे भने हामीले त्यही भन्ने त हो नि, होइन र? किनभने हामी सरकार होइन, हामी कानुन होइन, होइन? हामी गृहमन्त्री होइन, होइन? त्यसको बारेमा त भित्र गएर खण्डन गर्ने, त्यसको बारेमा चाहिँ इन्भेस्टिगेसन गर्ने जिम्मेवारी त हामीलाई छैन, हामीले त जे देख्यो त्यही भन्ने हो, होइन र? तर चाहिँ उहाँको मुखदेखि आएको कुरा चाहिँ सत्य हो है भनेर मात्रै हामीले भन्न खोज्ने नै हो।
एउटा प्रश्न गरेर नभन्नु होला, हामी यसमा विश्वास गर्दैनौँ र यस्तो गर्न पनि हुँदैन, पत्रकारले पनि मिल्दैन, कसैले पनि मिल्दैन, किनकि हाम्रो देश अब मात्र दुई जात, केटा र केटी मात्रै छ होइन। अब जनयुद्धमा सबैभन्दा बढी सोझा सिधा र मतलब बन्दुक बोकेर जङ्गल पसिहाल्ने भनेर मगरलाई त बहुत प्रयोग गरियो भन्छन् माओवादीले, यो सत्य हो?
सत्य हो, सोझो भए कारण प्रयोग गरेकै हो नि,
सत्य हो यो? तपाईँहरूलाई प्रयोग गरे है, तर आज तपाईँ बाठो हुनुभयो नि त्यसो भए होइन?
होइन? म चाहिँ
आज अब पहिलाका, आजभन्दा 20 वर्ष पहिलाका जस्ता मगरहरू अब छैन त्यसो भए, त्यो भन्न मिल्छ?
होइन, त्यस्तो भन्न मिल्दैन, किनभनेदेखि अझै पनि रोल्पा र रुकुममा त्यस्तै सोझा मगरहरू छन्, किनभने छन्, अझै पनि छन्, किनभने त्यो बजार अझै बनेको छैन, त्यो ठाउँ रोल्पा रुकुम अझै सहर बनेको छैन।
अझै पनि छन्।
तर म पनि युज हुन्थेँ, म पनि यसमा हुन्थेँ होला, तर म चाहिँ अब मेरो चाहिँ भाग्यले भनौँ न, अब हाम्रो बाबा उनीहरू माओवादी परे, मेरै पनि आफन्तीहरू छन् माओवादीमा, होइन? अब ठुला ठुला पोस्टमा छन्, होइन र? तर चाहिँ किन चाहिँ हामी चाहिँ मेरो बाबाले चाहिँ त्यो ठाउँमा चाहिँ त्यो जनयुद्ध चलिसकेपछि चल्नुभन्दा अगाडि नै अलिकति राई रुई राई रुई राई रुई थियो नि त। अब चाहिँ यस्तो हुन्छ, पुँजीवादीको लागि यस्तो यस्तो लडाइँ यस्तो हुन्छ भनेर चाहिँ वर्गीय लडाइँ हाम्रो यस्तो हुन्छ भन्नुभन्दा अगाडि नै चाहिँ हाम्रो बुवाले चाहिँ हामीलाई टिपेर चाहिँ दाङको घोराइमा बजारमा ल्याउनु भयो।
आहा, भनेपछि तपाईँ राम्रो शिक्षा आर्जन गर्न पाउनुभयो, गुलाम बन्न पाउनु भएन, मतलब त्यसरी प्रयोग हुन पाउनु भएन।
त्यो भएको कारणले पनि त्यहाँ हजुर हो, त्यो भएको कारणले पनि
तर त्यहीँ बस्नेहरू अझै पेन्डुलम भइरहेछन् होइन?
पेन्डुलियम भइरहेछ नि। अब त्यो भएर पनि उनीहरू चाहिँ बिचरा त्यो भए। तर मेरो बाबा चाहिँ मेरो गाविसमा चाहिँ सुरु फर्स्ट नै आर्मी हुनुभएको, होइन, लाउरे हुनुभएको कारणले पनि हामी चाहिँ छिटो त्यहाँ झऱ्यौँ र त्यो चाहिँ जनयुद्धको प्रत्यक्ष चाहिँ महसुस र भोग्न चाहिँ पाइएन।
ए
तर आफन्तीहरू मरेको हेर्दाखेरि मात्र।
मगरहरू मारिएको बढीभन्दा बढी।
पछिल्लो समयमा फेरि माओवादीले पनि आएर चाहिँ हाम्रो जमिन कब्जा गरेको थियो कि यो खेत कसको जोत्नेको भनेर चाहिँ केही समय चाहिँ अलिकति हामीलाई पनि दुःख दिएको थियो।
ए भनेपछि तपाईँहरूले अध्यायमा दिनुभएको रहेछ, भाडामा कसैलाई दिनुभएको रहेछ, तपाईँ त जमिनदार हुनुहुँदो रहेछ नि त, त्यसो गर्न पाइन्छ त?
अध्यायमा हामीले दिएको त्यो जमिनदार भन्न मिल्दैन नि त। हाम्रो बाबाले पनि
आफूले जोत्न नसक्ने गरी खेत हुनु भनेको जमिनदार होइन त?
होइन, त्यस्तो भन्न मिल्दैन। तर कसैले रगत र पसिनाले किनेको आर्जन गरेको सम्पत्तिलाई जमिनदार भन्न मिल्दैन। त्यो कसैले आएर चाहिँ पूर्जा बनाएर त्यसलाई चाहिँ क्याप्चर गरेर बसेको छ भने त्यो लुटिएको, त्यो खोसिएको भन्ने छ।
ठिक छ। तर हदबन्दीभित्रै थियो तपाईँको जग्गा?
हाम्रो त बाबाले आएर, हामी त रोल्पाको मान्छे त्यहाँ किनेर आएर बसेको नि, होइन र? भनेपछि त हामी त हाम्रो पुर्खा त रोल्पा हो नि त।
जस हदबन्दीभित्रै तपाईँको जग्गा थियो, हदबन्दी छ नि त, जग्गा कति हुने भन्ने छ नि त,
जग्गा त्यो छ त, त्यो भित्र हो नि, हो भित्रै थियो, हो अन्याय भयो, त्यही त मैले भने त।
हदबन्दीभित्रै थियो। त्यसो त अन्याय भयो तपाईँमाथि होइन? ए ओके,
कतिौँ माओवादीमा लागेका मान्छे सबै एजुकेटेड मान्छेहरू थिएनन् के, जो चाहिँ एउटा चाहिँ हुतुतीमा मात्रै हिँडिरहेका देखिन्थे त्यो समयमा। किनभने जो जो पढेनन्, हामी गरिब हुनु पनि चाहिँ यो चाहिँ अपराध रहेछ भनेर चाहिँ उनीहरू लागेको जस्तो पनि देखिन्थ्यो। तर त्यहाँ सोझा बढी भएर चाहिँ परिचालित भएर चाहिँ उनीहरू चाहिँ सकिएको देखिन्छ। तर त्यो समयमा चाहिँ सोझा मगर बढी मरेकोमा चाहिँ एकदम दुःख व्यक्त छ, किनभनेदेखि अझै पनि रोल्पाको मान्छेले बुझ्दैन होइन। अहिले पनि वर्षमान पुनले माओवादीले जितेर आयो, तर त्यो ठाउँमा गएर तपाईँ गएर हेर्नुहोस् त एकचोटि कस्तो छ होइन। उहाँको चाहिँ त्यो जिल्लाको चाहिँ यस्तो छ अवस्था, यस्तो दयनीय छ। तपाईँ चाहिँ आज हो कि भोलि हो, मान्छे अस्ति भर्खर मऱ्यो होइन सर, गाडी एक्सिडेन्ट भएको पैसा प्रत्येक साल कति मान्छे मर्छ भनेको त थाहै हुँदैन।
20 जना हेर्नुहोस् त, बाटो खतम छ है।
बाटो यति खतम छ कि त्यही बाटो
अनि वर्तमान मुलाई चाहिँ पटक पटक चुनावमा भोट हाल्ने जनता कस्ता यसो भए?
यसरी बुझौँ न, युवा जति पढेका एजुकेटेड जति सबै विदेश गए, मगर त्यहाँ तपाईँ अहिले जानुभयो भने त्यो गाउँमा एउटा युवा भेट्नुहुन्न क्या तपाईँले, एउटा युवा भेट्नुहुन्न तपाईँले। एउटा गाउँमा एउटा युवा, बुढाबुढी छ, गाई गोरु चराउन गएको हुन्छ, दुई चारजना बुढाबुढी हुन्छ, गाई गोरु चराउन गएको हुन्छ, अलिकति पैसा हुनेहरू सबै घोराइमा आएर बसिदिन्छ, दाङको घोराइ सदरमुकाममा आएर चाहिँ यसो घर किनेर बस्छ।
मलाई पनि छैन त्यहाँ, काँध हाल्ने युवा छैन, दाङ आएर बस्छ, मतलब उता तुलसीपुरतिर गएर बस्नुहुन्छ।
अब त्यहाँ यस्तो बिजोग छ, जो चाहिँ पढ्नै नजान्ने, लेख्नै नजान्ने, राजनीति के हो भनेको बुझ्दै नबुझ्ने, विकासका पूर्वाधारहरू भनेको के हो, के गर्दा विकास हुन्छ भन्ने थाहै नपाउने सोझा साझालाई चाहिँ लङफङ्गाएर भोट जित्नु बाहेक विकल्प छैन। त्यो ठाउँमा विकास अझसम्म पनि बालेनले चाहिँ जति विकास गर्छु भनेर प्रधानमन्त्रीले भन्छ भने पनि अझै पनि त्यहाँ बन्नलाई एक पुस्ता सकिनुपर्छ त्यहाँ विकास हुनलाई,
ओ my God, त्यस्तो अवस्था छ है, साक्षरताको अवस्था छ, साक्षरताको अवस्था।
त्यस्तो अवस्था छ। तपाईँ त्यहाँ जानुहोस् न, युवै छैन मैले भने त। त्यो ठाउँमा गएर एउटा गाउँमा ल एउटा युवा खोज्नुहोस् त, ल यो गाउँ हो फलानु गाउँ, ल यहाँ निस्क्यो एउटा युवा भन्नुहोस् त।
भनेपछि त्यस्तै भएर तपाईँलाई प्रचण्ड बोल्यो कि मोबाइल फुटाइदिउँ जस्तो लाग्ने हो?
बोल्यो कि मोबाइल फुटाउँ जस्तो लाग्छ, फुटाउँ जस्तो लाग्छ।
मोबाइलमा आयो भने फुटाइदिनुहोस् है, त्यस्तो घृणित पात्र है उहाँ चाहिँ।
तर आफूले किने मोबाइल हो, तर चाहिँ फोड्न मन फेरि फोड्नु पनि भएन होइन। तर इरिटेट लाग्ने पात्रहरू क्या, जसले चाहिँ त्यतातिरको त्यो पश्चिम बेल्टाका सोझा चाहिँ मगरहरूलाई चाहिँ युज गरी अझसम्म गरिरहेछ।
जनतालाई भन्नुहोस् न, तपाईँ मगर मात्रै भन्नुभयो भनेदेखि तपाईँ नेता कसरी भन्नु त फेरि?
त्यही मगर मात्रै बढी छन् त, फेरि मगरै त छन् त त्यसको पछाडि।
तर मगर मात्रै त भन्न मिलेन नि त।
अब त्यही त मैले भन्छु त, मैले भन्न खोजेको हाम्रै मगर बढी मर्या छ, आफन्ती मर्या छ होइन। हामी पो तल झऱ्यौँ त, घोराइ झऱ्यौँ त, तर मर्नेहरू त त्यहाँ व्यापक हाम्रै आफन्तीहरू छन् फेरि होइन र। अब कैयौँ कुराहरूमा चाहिँ अब यही राजनीतिक कुराले चाहिँ धेरै चाहिँ झगडा पार्छ, मुठभेड पार्छ, भनासुन पार्छ होइन र। तर चाहिँ अब हामीले समग्रमा देशलाई मात्रै हेरेर जाने हो भनेदेखि त्यो ठाउँको मान्छे चाहिँ अलिकति चेतनशील हुन जरुरी छ।
अन्तिममा के भन्नु छ कसैलाई?
अब केही
सरकारले कडा एक्सनमा उत्रिसकेपछि र 1594 व्यक्तिहरूलाई चाहिँ पदाधिकारीहरूलाई चाहिँ घर पठाइदिइसकेपछि भागाभाग दौड के दौड। अब 1594 सामान्य कुरा हो त यो, जसले लाखौँ पैसा कमाउँथे, सेटिङमा त करोडौँ कमाउँथे होइन। ती व्यक्तिहरूलाई गोरौँ रोङ रोङ सम्झिनुहोस् त एकचोटि, ती व्यक्तिहरू एकैसाथ घर फर्किँदा कस्तो कति लामो लाइन बन्छ होला पूर्वदेखि पश्चिमसम्म। त्यो लाइन निस्किँदै गर्दाखेरि चाहिँ एक किसिमको कस्तो सेटिस्फ्याक्सन कस्तो हुन्छ हुँदो रहेछ हामीलाई पर बसेर हेर्दाखेरि भन्नुहोस् त।
होइन, त्यो गर्नु नै पर्ने थियो होइन, होइन ठिक छ, त्यो एकदम राम्रो छ।
जेनजीहरूले धेरै खुब मन पराएका छन् कि यो चाहिँ।
जो चाहिँ फेयर जेन्जी छ नि, जसले चाहिँ राजनीतिमा नलागेर राजनीतिप्रति आस्था नगरेर जो चाहिँ विशुद्ध करप्सनको विरुद्धमा लडेको जेन्जी छ, उनीहरूलाई चाहिँ राहत महसुस भयो र मलाई पनि महसुस भयो, किनभने त्यो हुनु नै थियो, ढिलो चाँडो हुनु नै थियो। तर यो सरकार आएर बालेन सरकारले गरिदियो, बालेनप्रति चाहिँ हाम्रो चाहिँ सहानुभूति र गर्व त छ नै यो कामप्रति, किनभने कामले गर्दाखेरि उसको उचाइलाई माथि लग्ने हो होइन र। उसको राजनीतिक करियर लम्बाउनमा उसको कामले चाहिँ एउटा चाहिँ तय गर्छ क्या, अनि त्यो तय चाहिँ एक खुट्कुलो चाहिँ माथि लगेको छ यसमा।
हिजो एक समय जातीय हिसाबले होस् या कुन हिसाबले होस् तपाईँले चाहिँ हर्क साम्पाङको पुच्छरे भनेर हिँड्नुभयो नि होइन?
जाति हिसाबले यसरी बेलम नलगाउँ, किनभने अझसम्म हेर्ने हो भने होइन यस्तो छ।
तपाईँ त अनि तपाईँ पनि त मगर त मगरै हुनुहुन्छ नि।
ल भन्नुहोस् न, म तपाईँलाई भन्छु, म
होइन, आरोप लागेको कुरा गर्दैछु है मैले। जस्तो अहिले हर्क साम्पाङसँग को मिल्दै हुनुहुन्छ? कुलमान घिसिङ, अरू को मिल्दै हुनुहुन्छ? सुदन किराँती।
सुन्नु सुन्नु सुन्नु, म कुलमानलाई किन राम्रो मान्दैन त?
सबै त जातीय हिसाबले एउटै हुनुहुन्छ।
त्यो पनि हाम्रै नस्लको होइन। कुलमानलाई किन राम्रो मान्दैन तपाईँले? वर्षमान पुनलाई किन राम्रो मान्दैन तपाईँले?
मान्नु
माओवादीबाट आएको उज्यालो नेपाल किन राम्रो मान्दैन तपाईँले? उनीहरूको गुणगान किन गाउँदैन तपाईँले? नस्ल छुट्याउने भनेदेखि किन राम्रो मान्दैन तपाईँले?
ए भनेपछि जात हेर्नु भयो होइन।
अनि किन राम्रो मान्दैन त मैले? कुलमानलाई किन राम्रो मान्दैन? वर्षमान पुनलाई किन राम्रो मान्दैन मैले होइन र? अनि अर्को बादल थापालाई किन राम्रो मान्दैन मैले
त तपाईँले जातीय मुद्दा बोकेका भनिएका आरोप लागेका हर्क साम्पाङको पछि लाग्नुभयो।
होइन? यस्तो छ उहाँले
तपाईँले इक्जाम्पल कुलमान घिसिङको दिएर भएन नि, तपाईँले त्यसरी लाग्नुभयो नि लाग्नु त होइन।
है, सुन्नु न, जातीयता नस्ल छुट्याएर लाग्ने हो भने म अरूको पनि गुणगान गाउँथेँ, अरूलाई पनि समर्थन गर्थेँ। ब्लेम लागेहरूकोहरूलाई मैले समर्थन नगरेको कारण किन भन्दाखेरिमा चाहिँ भोलि आएर हामीलाई त्यो एउटा फेर नेता चाहिएको हो क्या, जो चाहिँ जसलाई चाहिँ विश्वास गर्न सकियोस्। तर हर्क साम्पाङ जातीयताको कुरा कहिले पनि गर्दैनन् उनले, होइन र? तर समग्रमा होइन, काम होइन, तर उनीकै पार्टीमा भएका दुई चारजना छन् जातिवादका अलिकति नारा रट्ने, अलिकति अतिवादी र जातिवादीका बेहोरा देखाउने दुई चारजना छन्।
कुरा नगर्ने काम गर्ने भन्ने हो,
उनकै कारणले चाहिँ म त्यो पार्टीदेखि विद्रोह गरेर निस्किएको फेरि यो भनिरहँदाखेरिमा है, तपाईँलाई चाहिँ फ्याक्ट भनिरहँदाखेरिमा होइन, दुई चारजना नाम भन्न मिल्दैन किनभने अरूको चरित्र हत्या गर्नु हुँदैन।
नाम भन्न मिल्छ।
तर चाहिँ तपाईँ पनि कुनै मान्छे जति उहाँ त्यो पार्टीमा छिरेका छन्, उनी पार्टीहरूको मान्छेले पनि स्वत चाहिँ त्यो निहाल्ने कुरा हो, थाहा पाउने कुरा हो, होइन? तर हर्क चाहिँ उनी चाहिँ जातिवादी होइन यो भनिरहँदाखेरिमा, तर उनीका अगाडि पछाडि हिँड्नेले गर्दाखेरिमा यो जातिवादी हो भन्ने चाहिँ एउटा चाहिँ मानिसमा, जनमानिसमा चाहिँ अलिकति छनक र भान हुन देखिन आउँछ, त्यो स्वाभाविक नै हो कि।
अब यतिखेर सरकारको अरू योभन्दा अगाडिको सरकारले चाहिँ 40-50 दिन सरकार गठन भएको दिनसम्म पूर्ण मन्त्री परिषदको चाहिँ एउटा चाहिँ मन्त्रालयहरूको भनौँ न गठन भइसकेका थिएन, हुन्थेन क्या, मन्त्रीहरूको टुङ्गो लागेको हुन्थेन क्या। यो त पहिलो दिनमै सबै मन्त्रालयको मन्त्रीको टुङ्गो लाग्यो के, मन्त्री परिषद पूर्ण भइदियो क्या।
अब
अनि यो राम्रो कुरा होइन भने 40 दिनमा त यो धेरै गरेको होइन सरकारले।
त्यसमा अनि जनताको लागि के लाभ त? उनीहरू छिटो मन्त्री भयो त जनतालाई के लाभ त?
के जनताले डल्लो दिनु पर्ने, सुनको डल्लो
होइन, महसुस हुने टाइपको काम गर्नु पर्यो नि त।
जेल हालेर नि
जनतालाई के लाभ भन्ने कुरो भयो क्या।
11-12 विकेट झरेन।
जितेर आइसक्यो, दुई तिहाईको बहुमत छ, अनि सरकार के बनाइदिने चाहिँ अर्को अरू पार्टीले बनाए सरकार भन्नुपर्ने हो र? अर्को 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 प्रतिपक्षले बनाए सरकार भनेर घिचाउनु पर्ने हो र?
होइन, सरकारबाट यो देशले जनताले के चाहेको हो?
जनताले
भ्रष्टाचारीहरूलाई नियन्त्रण भने होइन, त हुँदैछ त।
भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, छिटो गर्नु पर्यो नि त। 2 महिना हुन लागिसक्यो, कहिलेसम्म गर्छ?
2 महिनामा त मन्त्री परिषदको चाहिँ टुङ्गै लागेको हुन्थेन क्या, गठनै भइसकेको हुन्थेन क्या योभन्दा अगाडिको सरकार कुरा।
ए हजुर, अरूको कुरो गर्ने हो भने के हामीले यस्तो भन्ने त? केपी शर्मा ओलीले 33 वर्षसम्म खाइराख्यो, रासोपाले खाएकै त छैन, जम्मा 15 वर्ष त भयो भन्ने टाइपको अभिव्यक्तिले चल्दैन यहाँ। रासोपाले खान थाले भर्खर 15 वर्ष त भयो, केपीले चाहिँ 33 वर्षसम्म खायो, अलिअलि त खान्थ्यौँ न भने जस्तो कुरो चाहिँ यस्तो अभिव्यक्तिले चल्दैन।
अलिअलि खानिदिउँ न होइन।
हामीलाई तत्काल एक्सन गर्ने छ, एक्सनमा आउने मान्छे चाहियो, एक्सन ओरिएन्टेड मान्छे चाहियो यहाँ। कसरी हुन्छ?
तपाईँले एक्सन एक्सन भन्दै हुनुहुन्छ। चुनावपछि 275 जना प्रत्यक्ष र समानुपातिक सांसदमध्ये सबैभन्दा धेरै एकदमै वाहियात, सबैभन्दा फोहोरी बोलेको पनि मन नपर्ने राष्ट्रघाती बोल्ने घिनलाग्दो नेता चाहिँ को छ? एउटा व्यक्तिको नाम भन्नुहोस् त।
अब तपाईँहरू
गाली आए आउँछ नआए आउँछ, हाम्रो राउन्डै यस्तै हो, अन्तिम अन्तिममा यस्तै राउन्ड हो।
अब यस्तो छ, स्ट्याटसको भरमा हेर्ने हो भने सामाजिक प्लेटफर्मको आधारमा जाने हो भने हर्क दाइले बढी लेखिराख्नु भएको छ।
लेखा कुरा गरिनँ, सबैभन्दा खतम व्यक्ति को हुनुहुन्छ भन्नु त?
खतम व्यक्ति
सबभन्दा वाहियात बकवासवाला
होइन, यहाँ धेरै छन्, जितेर गएका धेरै छन् होइन।
एउटा व्यक्ति नाम भन्नुहोस् प्लिज। पहिलो त पहिलो हुन्छ नि, एउटा खतम मध्ये पनि पहिलो खतम हुन्छ नि होइन?
त्यो खतमलाई यसरी यो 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 खतम भन्ने के कुरामा खतम होइन, के कुरामा चाहिँ खतम भन्ने हुन्छ?
होइन तर गाली आओस् नआओस् प्रश्नै यस्तै हो मेरो प्याटर्न अन्तिममा चाहिँ
जनता
होइन, जनताको मामिलामा सबभन्दा वाहियात नेताको अहिलेको समयमा जो एकदमै नमुना क्या, नमुना आइटमवाला छ नि।
आइटमवाला त खै भन्नै सकिँदैन त, कुन चाहिँ छ र आइटमवाला?
होइन होइन, तपाईँ त हिम्मतिलो मान्छे हुनुहुन्छ, भनिहाल्नुहोस्।
होइन, त्यो आइटमवाला चाहिँ छैनन्। त्यसरी चाहिँ फ्याक्ट नराम्रा
275मा एउटा आइटम छैनन्, सबै राम्रो छ। त्यसो भए यो बाढीले त यस्ता व्यक्तिले नि बगायो कि जो व्यक्ति सांसद
त्यहाँ मैले भने नि त, कामको आधारमा तपाईँले विश्लेषण गर्ने या चाहिँ उनीहरूको चाहिँ पहिलो व्यक्तिगत
फ्याट्टै भन्नु न, गालीको तपाईँ प्रवाह नगर्नुहोस् न। तपाईँ चिन्नुहुन्न 275 जना सांसद को को छन् भनेर?
धेरै हुनुहुन्छ होइन।
हरेक पार्टीको तपाईँ चिन्नुहुन्छ त।
अब बोलीको आधारमा जाने हो, अलिकति रुखो र खरो बोल्ने आधारमा हर्क दाइ नै हुनुहुन्छ।
सबभन्दा खतम हिजो तपाईँले चाहिँ आगै पछि राख्नुभयो, आज खतमको पहिलो लिस्टमा होइन, मेरो प्रश्नै खतम भएको
खतम चाहिँ नभनौँ, खतम चाहिँ त्यसरी भन्न मिल्दैन। तर बोलीको आधारमा, प्लेटफर्मको आधारमा, सामाजिक सञ्जालको आधारमा जाने भने हर्क दाइले अलिकति आफ्नो वेट घटाएर बोल्नुहुन्छ, त्यति मात्रै हो होइन। नत्र भने कामको आधारमा जाने भने काम पनि गर्नुभएको छ, त्यसरी जाउँ न।
थियो। हर्क साम्पाङको मुखमाथि, उहाँको बोलीमाथि तपाईँहरू पार्टीको कार्यकर्ता हुँदा पनि लगाम लाउन सक्नु भएन है। तपाईँको बसमा छैन यो कुरा, उहाँको नेतृत्व, उहाँको बोली तपाईँहरूको सल्लाहमा चल्दैन।
हामीले भनेकै हो, मैले भने नि त, मैले बारम्बार सुझाव गरी दिइरहेको छु, दाइले बोल्न मात्रै कम गर्नुहोस्, आइडलले अरूलाई घोचपेच गर्ने न। बालेनले नघोचेर जितिसक्यो, प्रधानमन्त्री भइसक्यो, रविले पनि जितिसक्यो, अनि तपाईँको नबोल्ने अर्को सुदन भाइले पनि नबोलेर गृहमन्त्री भइसक्यो होइन। यहाँ बोल्ने होइन क्या, कामले जित्ने हो। काम त उहाँको राम्रै छ नि, तर चाहिँ बोल्नु भएन भनेर हामीले उहाँकै कार्यकर्ता धेरै छन्, हामीले पनि बारम्बार भनिरहेकै कुरा हो। तर उहाँको यसै चाहिँ यो अभिव्यक्ति, स्ट्याटस र अरूलाई घोचपेच गर्ने यो प्रवृत्ति चाहिँ चलिरह्यो भनेदेखि चाहिँ समर्थकहरू भड्किन्छन् क्या, समर्थक भड्किन्छन्।
कहाँ भड्किन्छन् भन्नुभएको, भड्किसक्यो भन्नुहोस् न आफ्नो उदाहरण दिएर।
मैले भने भड्किसके कैयौँ होइन, भड्किसक्यो होला, अब आउने पनि भड्किन्छ। त्यो गऱ्यो भने भोलि आएर राम्रो भइकन पनि चाहिँ नराम्रो देखिनुहुन्छ क्या। त्यो प्रवृत्ति चाहिँ राम्रो होइन राजनीतिमा, किनभने उहाँले एउटा सिट मात्रै जितेर प्रधानमन्त्री हुने होइन नि त, होइन? उहाँको पार्टीले एउटा मात्रै जितेर मन्त्री पाउने होइन नि त। सबै भूगोल, जात, नस्ल, भेग सम्पूर्णलाई समेटेर, जात धर्म सबैलाई समेटेर लग्यो भने न उहाँ प्रधानमन्त्री हुने हो। भनिसकेपछि एउटा शब्द उहाँले बोलिदिँदाखेरिमा चाहिँ इन्डाइरेक्टली किसिमले चाहिँ धेरै जाति, नस्ल, भेगलाई चाहिँ क्षति पुरिरहेको हुन्छ क्या। त्यही भएर उहाँले चाहिँ नबोल्दै राम्रो भनेर हामीले बारम्बार भनिरहेछौँ। अब उहाँले नै आफै खुसी गर्नु हुँदैन भने हामीले भन्ने के छ र अरू?
अब श्रम संस्कृति पार्टीका नेता, प्रत्यक्ष चाहिँ निर्वाचित भएका व्यक्ति आरएन राई तपाईँको साथी हुनुहुन्छ, उहाँले चाहिँ ए तपाईँको भाइलाई चाहिँ तपाईँले के सिकाउनु भएछ हेर्नु त, प्रहरीलाई त्यो दुर्व्यवहार गरेको देख्नु भएन तपाईँले, हप्काएको देख्नु भएन, अनि के थाहा छैन उहाँको तरिका?
भाइ हो, भाइ हो, साथी होइन, भाइ हो, भाइ हो, त्यो उमेरले सानो त्यो मान्छेको व्यवहार र बेहोराले गर्दाखेरिमा, आनीबानीले गर्दाखेरिमा श्रम संस्कृति पार्टीलाई हेर्ने नजर पनि फरक छ, फरक भान भएकै हो,
उहाँकै कारणले गर्दा, आरएन राईले गर्दा।
उसको कारणले हो। त्यसले गर्दाखेरिमा पनि केही क्षेत्र, नस्ल र भूगोललाई चाहिँ समेट्न चाहिँ गाह्रो भएकै हो, होइन?
अरे
त्यो व्यक्तिले कसरी जित्यो म आफै छक्क परिरहेको छु, होइन? जित्ने चाहिँ एउटा सम्भावना हो त, सम्भावना नभएको मान्छेले जित्नु भनेकै हुने नै त्यही हो, हुने नै त्यही हो नि।
जनताले हाले नि, जनताले हाले नि भोट, तपाईँले भनेर हुन्छ? ए प्रहरीमाथि दुर्व्यवहार, मतलब हप्क्याउने काम, थर्काउने काम, यो देखिन्थ्यो त्यसो भए होइन?
भयो त अहिले, अनि भएन र? भयो त अनि, भयो त, भयो त अनि।
अनि यस्ता व्यक्तिहरूलाई त्यसो चुनावमा भोट किन हाले मान्छेले भने कि
म पनि आफै छक्क परिरहेको छु नि त।
तपाईँलाई हालेन भोट?
मैले भोट पनि मागेन, फेरि भोट पनि मागेन। कुरो यस्तो छ क्या, फेरि म चाहिँ उम्मेदवारी चाहिँ मनोनयन चाहिँ दर्ता गरेँ, तर चाहिँ खेल खेल्नुपर्ने, भित्र काम गर्नुपर्ने, भोट माग्नुपर्ने त्यो गरिएन। समस्या त्यहाँ भयो।
किन रासोपाल जित्छ भन्ने थियो तपाईँलाई सुरुमै?
त्यस्तो भन्दा पनि रासोपाले जित्छ भन्नुभन्दा पनि
सिधै तपाईँले आत्मसमर्पण गर्नुभयो, हातमाथि खडा गरिदिनु भयो होइन?
केही यो नयाँ पार्टीको केही रणनीति र चाहिँ कुटनीतिका कुराहरू थिए। त्यो स्ट्राटेजी र त्यो फ्रेम थियो, जुन चाहिँ ढाँचा थियो नि, जस्तो ग्राउन्डभित्र हामी जाँदाखेरिमा नोमिनेसन त गऱ्यो, टिम दर्ता त गऱ्यो, अब खेल कहाँबाट खेल्ने, टिम राम्रो भएन, टिम राम्रो भएन, पार्टीभित्रको टिम राम्रो भएन।
तपाईँको पार्टीको टिम त पूर्वतिर राम्रो थियो नि त, कहाँ पश्चिमतिर थियो त अनि?
पूर्वतिर त राम्रै थियो होला अब होइन, तर अब
तपाईँ पश्चिमतिरको पर्नुभयो, दाङको पर्नुभयो,
साथीहरू फटाएछन्। मैले तत्कालै त्यतिखेरै चाहिँ अनि चुनाव पछाडि मैले त्यो पार्टी चाहिँ अब म त्योमा चाहिँ अब अनि त्यो चाहिँ छोडिदिएँ। उनीहरू भागा भाग छ, कहाँ कहाँ गए, फटा बोली बोलिसकेपछि लावारिस बनाइदियो कि हामी उम्मेदवारहरूलाई।
तपाईँलाई चुनावमा भोट हाल्छु भनेर भोटको फिचर्स लेख्नु भएको थियो, यति ठाउँ मसँग यति भोट छ भनेर पैसा लगे, भोट आएन, पैसा फिर्ता गरेर तपाईँले लेखाएको थियो, तपाईँले त्यो लेख्नु भएको थियो होइन र?
होइन, त्यो होइन, त्यो होइन, त्यो मैले भन्न खोजेको होइन। त्यो मैले स्ट्याटस किन लेखेँ भन्दाखेरिमा चाहिँ त्यो अरू लिएछन् कि, मैले त दिएन, मैले त दिन पनि दिन्न होइन। मलाई त्यो पैसासँग चाहिँ भोट किन्नु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। तर त्यहाँ एक दुईजनाले गरेका मान्छे चाहिँ मैले चिनेँ। मैले त्यसपछि त्यो भनेको मेरो लागि भने होइन, तर मलाई भन्नु मान्छेले चाहिँ भन्नुभएछ, तर त्यो मलाई चाहिँ होइन।
एउटा तपाईँले हर्क साम्पाङको तारिफ गर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङले यो सरकारको 100 दिन नपुग्दै, हनिमुन पिरियड त हुन्छ नि रिदम सर, 100 दिन नपुग्दै राजीनामा माग्दिने, यो इथिक्सले दिन्छ भने यो संस्कार हो, यो कुनै आलोचना भइरहेछ है, यो कुरा गर्दैछु मैले।
यो नैतिकता र संस्कारले चाहिँ अलिकति नदिनुपर्ने कुरा हो।
तर माग्नुभयो त, प्रशंसा गर्ने तपाईँले एकातिर, अर्कोतिर यस्तो खालको नदिनु पर्ने हो भनेर फेरि क्रिटिसाइज पनि गर्ने, मिलेन नि, मिलेन नि।
तर अब सोच र विचार मान्छेको धेरै फरक हुन्छ होइन। मान्छेको सोचाइ र विचार के छ भन्ने कुरा हुन्छ क्या। मसँग तपाईँको मिल्छ भन्ने छैन, तपाईँसँग मेरो मिल्छ भन्ने छैन होइन।
तर सांसद हो नि त, सांसद जे पाए त्यो बोल्न मिल्ने?
तर चाहिँ उहाँले कसरी दिनुभयो,
उहाँले बोलेका हरेक शब्द समाचार हुन्छ, उहाँले लेखेका स्ट्याटस समाचार बन्छन्।
अब कुन कुन एउटा कुन विषयलाई लिएर चाहिँ लक्षित गरेर चाहिँ उहाँले त्यो अभिव्यक्ति दिनुभयो होइन।
सुकुम्बासीलाई जो जो चलायो भनेर।
तर ठिक छ, तर एउटा किसिमले सुकुम्बासीतिरबाट हेर्ने हो भने हामीले दुई तरिकाले हेर्न सक्छौँ कि जे चिजलाई पनि। जस्तो मैले तपाईँले भन्नुभयो रवि लामिछानेको रवि लामिछानेलाई छानेतिर लागेर बोल्दाखेरिमा छुट्टै भान फिल हुन्छ, म चाहिँ उहाँको विरोधी भएर बोल्ने भने छुट्टै टपिकहरू ल्याउन सक्छु हो क्या। त्यो कसरी बोल्ने भन्ने कुरा मात्रै हो, कतातिर लाग्ने भन्ने कुरा हो। तर उहाँले चाहिँ पछिल्लो समयमा चाहिँ सरकारमा नभएको कारणले चाहिँ उहाँ चाहिँ सत्तापक्ष प्रतिपक्ष भएर हिँडिरहँदाखेरिमा चाहिँ सरकारलाई चाहिँ सरकारको कमी कमजोरीलाई चाहिँ ध्यान आकर्षण गराउने चाहिँ त्यो एउटा यो राजनीतिमा चाहिँ एउटा स्ट्राटेजी नै रणनीति नै हो होइन र। त्यो भन्नु पाउनुपर्छ, गर्न पाउनुपर्छ, गणतन्त्रमा पाउँछ, लोकतन्त्र गणतन्त्रमा। तर चाहिँ उहाँले चाहिँ भन्न खोज्नु भएको के हो भन्दाखेरिमा चाहिँ हो, तर त्यो सुकुम्बासी ठाउँमा चाहिँ सबैजना सुकुम्बासी छैनन् होइन।
तर त्यसरी 81 झपाझप भत्काइरहँदाखेरिमा चाहिँ त्यो न्यायसङ्गत हुँदैन कि भन्ने चाहिँ हामीलाई पनि भान हुन्छ।
मतलब 81 भनेको बिस्तारै भत्काउनु पर्थ्यो, बिस्तारै बिस्तारै।
हो, बिस्तारै बिस्तारै, त्यो बिस्तारै बिस्तारै भन्दा पनि त्योभन्दा अगाडि त काम अरू कामहरू थियो नि त, तिनीहरूलाई किन त भन्दाखेरिमा चाहिँ
जस्तै के काम बाँकी थियो? 3.5 वर्ष पहिलादेखि नै भनेको थिएन, आह्वान गरेको थिएन सुकुम्बासीलाई हटा भनेर,
भ्रष्टाचारलाई फाइल खोल्छु भन्ने उहाँहरूको पार्टीको आइडल होइन, खै त खोलेको? हामीले त्यो काम गर्ने। अनि 400% कर छ, त्यो 100%मा लग्ने, कर कम गर्ने, यहाँ बाँच्न त पाउनु पऱ्यो नि जनताको प्रत्यक्ष, सबै 3 करोड जनताको भविष्यलाई हेर्नु पऱ्यो क्या पहिले। त्यो सुकुम्बासीतिर जाने, सुकुम्बासी भनेको त्यो 2000 वर्ष पछाडिको कुरा हो, जब यहाँ बाँच्न पाउने देशमा हामी आफ्नो देशमा आफै बाँच्ने एउटा चाहिँ हामीलाई महसुसै छैन भनेपछि, बाँचेकै जस्तो फिल भइरहेको छैन भनेपछि हामी आफै यो देशमा चाहिँ यसरी पेलिरहेछौँ कि करमा त्यो 400% करलाई चाहिँ 100%मा झार्दा के हुन्छ होइन र? उहाँ आउन बित्तिकै चाहिँ प्रत्येक ग्यास बढिरहेछ, पेट्रोल बढिरहेछ, विकल्पको रूपमा चाहिँ यो देशमै चाहिँ उत्पादन गर्नेतिर योजना बनाउने कि नबनाउने होइन र? अनि त्यसपछि भ्रष्टाचारलाई जेल हाल्छु भनेर भनेको छ, अरबौँ खाने त यतै घुमिरहेका छन् त, त्यो अरबौँलाई चाहिँ पक्रेर चाहिँ तिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर तिनीहरूको सम्पत्ति सरकारले जफत गरेर त्योदेखि चाहिँ युवालाई चाहिँ रोजगार दिने कि नदिने? 3000 युवा चाहिँ अहिले विदेशीमा आफ्नो भविष्य खोज्न चाहिँ बाहिर विदेशतिर गइरहेछन्, ती युवालाई चाहिँ आफ्नै देशमा रोक्ने कि नरोक्ने? तिनीहरूको भविष्य यही देशमा चाहिँ सुनिश्चित गर्ने कि नगर्ने? त्यतातिर ध्यान दिने कि त्यो बल्ल बल्ल बसेका कुनै त कुनै कति पर्सेन्ट त सुकुम्बासी छन् नि त, छनलाई चाहिँ सुकुम्बासीतिर भएर हेर्ने हो भनेदेखि त सुकुम्बासी छन् त्यहाँ ओरिजिनल हो।
अनि व्यवस्थापन गर्छु भनेकै छ त।
व्यवस्थापन त अगाडि गर्नु पऱ्यो नि त, को सुकुम्बासी हो को हुकुमबासी हो भनेर पहिले नै उनीहरूलाई चाहिँ एउटा चाहिँ बोलाएर को छ के छ तिनीहरूको चाहिँ तिन पुस्ते निकालेर व्यवस्थापन गरेर त्यो घर भत्काउँदा के फरक पर्थ्यो? त्यो घर नभत्काइकन पनि त्यो बनिसकेको संरचनालाई हामीले केही सरकारी अफिसहरू बनाउनलाई पनि काम लाग्थ्यो होइन र? त्यो किन राज्यको यदि हुन्छ भनेदेखि
कुरा गर्नु, सुकुम्बासी बस्तीमा बनाइएको सुकुम्बासी होस् या हुकुमबासीको, तपाईँ कुरा गर्नुहुन्छ घरको, यहाँ चर्च मन्दिर सब भत्काइए होइन, कुनै पनि संरचना भत्काउने राजसभाको कार्यसूचीमा जे थियो नि त्यही गर्दै छैन र।
ठिक छ। अब रासोपाको कार्यसूची त पहिलो त भ्रष्टाचारलाई जेल हाल्छु भन्ने होला नि त, भिजन त उहाँ सहयोग।
पहिलो दोस्रो भन्दा नि 100वटा थियो नि त, 100वटामा जुन पनि पहिला गर्न पाएन सरकारले,
रवि लामिछानेको प्रत्येक भाषण र प्रत्येक अभिव्यक्तिमा हेर्नुहोस्, भ्रष्टाचारलाई जेल हाल्छु भनेर आएको मान्छे हो।
अनि नहालेको हो, केपी ओलीलाई नहालेको हो, हत्याराको सन्दर्भमा हाले होला।
केपी ओलीलाई त खै नि हो, जेनजी आन्दोलनको मुभमेन्टको त्यो हत्या पछि बल्ल उसलाई हालेको, त्यो हत्याको आरोपमा हालेको, भ्रष्टाचारको रूपमा खै त, खै कहाँको फाइल,
अनि उच्च स्तरीय अनि उच्च स्तरीय छानबिन समिति गठन भएकै छ त पूर्व न्यायाधीशको जस्तो नेतृत्वमा।
खै त फाइल, अनि खै त के हेरिरहेको छ? प्रत्येक दिन गइरहेको छ यहाँ। के हामी चाहिँ यो सरकारले गर्देला र खाउँला, भ्रष्टाचारलाई पकर्ला र चाहिँ हामीले महसुस पाउला भनेर हो त?
अनि सुकुम्बासीले चाहिँ
हामी के यिनीहरूले काम गर्ने आशमा चाहिँ हामी के बुढो हुने? हामी एमाले काङ्ग्रेस माओवादीले गरिदिन्छ भनी भनी हाम्रा बाउहरू सबै बुढो भए होइन, उनीहरूको उमेर सबै सक्यो। के हाम्रो उमेर के रासोपाले सक्ने त के गर्छ भनेर? त्यो त होइन नि त। हामीलाई त प्रत्यक्ष तत्काल 1-2 महिनाभित्रमा प्रत्यक्ष लाभ हुने, प्रत्यक्ष महसुस हुने टाइपको जनताको महसुस हुने काम गर्नु पऱ्यो नि त।
अनि तपाईँहरूलाई खुसी नै पार्नको लागि नेतालाई पक्राउ गर्नुपर्ने कि विधि प्रक्रिया अनुसार पक्राउ गर्नुपर्ने हो?
ए हजुर, कानुन कहाँ छ त हजुर? कानुन कहीँ काठमाडौँमा छैन र हजुर? तोक लाउनलाई हामी कहाँ जानुपर्ने? फाइल खोल्नलाई के स्विजरल्यान्ड गएर खोल्नुपर्ने हो र?
तर अध्ययन गर्नु परेन।
अध्ययन के
62 सालभन्दा पछिको कति पुरानो वर्ष हेर्नु त, आजभन्दा 22 वर्ष पहिलाको कुरो छ यहाँ।
यदि अनुसन्धान नगरेको भए होइन र, रविले फाइल खोल्न ठिक्क पारेको थियो, खोल्न लागेको थियो, सरकार ढल्यो किन भन्यो? त्यो फाइल त अझै पनि त जीवित होला के र, रेडी छ नि त्यो फाइल त अझै पनि जीवित होला के र?
रेडी छ त्यसो भए, रेडी छ होइन त?
कि लुकाइयो? कि जीबी राईले लगेर चाहिँ उहाँ विदेशमा लगेर चाहिँ मोज गर्दैछ त्यो फाइल लगेर? त्यो त होइन होला। न जीबी राईलाई पक्रिरहेको छ कि? यहाँ आशंका र शङ्काको कुरा हेर्ने हो भनेदेखि जीबी राईको फाइल खोल्न बित्तिकै रविले नै ढालिदिएको हो कि गृहमन्त्रीलाई भन्ने पनि त यहाँ आशंका गर्न सकिन्छ कि हामीले? सकिँदैन र कुरा त अनेक।
ए जीबी राईले ढालिदिएको रविजीलाई?
अब जीबीको चाहिँ फाइल खोल्न खोज्दाखेरि गृहमन्त्री रवि लामिछानेले चाहिँ गृहमन्त्रीको चाहिँ राजीनामा मागे पो हो कि?
अनि होइन, भुटानी शरणार्थीको फाइल खोल्दाखेरि निकालिएको गलत्याइएको भने होइन त?
आन्तरिक कुरा के भन्न सकिन्छ र?
तपाईँलाई जीबी राई कुरा गर्नु फेरि आज।
अनेकौँ हुन सक्छ नि, त्यो त अनेकौँ हुन सक्छ। जतियौँ प्रकाशन भएका समाचारहरू सबै सत्य र तथ्य हो भन्न सकिँदैन क्या, बुझ्नुभयो नि?
तर यसो हेर्दाखेरि अहिलेको सांसदहरूमा चाहिँ सबै सांसद 275 जनामा चाहिँ सबैभन्दा हक्की स्वभावको, जसको हिम्मत नि अहिलेसम्म इतिहासमा, नेपालको इतिहासमा कसैसँग पनि थिएन, त्यो व्यक्ति को होला? फ्याट्टै भन्नुहोस् है, फ्याट्टै भन्नुहोस्, भूमिका नबादिकन।
भूमिका नगाइदिकन सुदन भाइ काम गरेर देखायो त।
सुदन भाइ
अनि त्योभन्दा अगाडि त त्योभन्दा अगाडि आँटिलो त मैले बालेनलाई भन्दा नि त्यसलाई देख्छु, किन गृहमन्त्री काम त त्यसले हो नि सम्हालेको त
सबभन्दा आँटिलो व्यक्ति अनि बालेन होइन, अनि प्रधानमन्त्री त बालेन नै हो नि त फेरि।
होइन। दिए तापनि काम गर्नेले, जस काम गर्नेले पाउनुपर्छ के होइन र? मान्छेले भन्छ नि खेत कसको जोत्नेको भनेको जस्तो, काम उसले गर्यो नि त होइन र, कामको आधारमा मैले सुदनलाई
त्यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा सँगसँगै भर्खरै मात्र उहाँले पार्टी छोड्नुभयो, हर्क साम्पाङको श्रम संस्कृति पार्टी। उहाँ यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवा जुझारु र एउटा चाहिँ युवाहरूको नेतृत्व गर्न सक्ने एउटा चाहिँ काबिल नेतृत्व हुनुहुन्छ। विद्रोह गरेर पार्टी छोडेर आउनुभएको रिदम मगर चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ आफैमा पनि सोसियल मिडियामा चर्चित व्यक्तित्व हुनुहुन्छ रिदम मगर। सर नमस्कार सर, धेरै आराम हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
किन दिनुभयो धोका हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई धोका दिएको होइन, यसरी नबुझौँ। म धोका त्यसलाई भन्छ क्या, धोका कसलाई भन्छ भन्दाखेरिमा चाहिँ प्रेमलाई, कसैलाई प्रेम गरिरहेछ भनेदेखि त्यसलाई चाहिँ चटक्कै छोडेर एउटा चाहिँ प्रेमको जालमा चाहिँ पारेर चाहिँ छोडेर जानुलाई धोका भन्छ। राजनीतिमा, राजनीति वर्डमा धोका भन्ने हुँदैन होइन। यसरी
छोड्नु चाहिँ के तपाईँ टाँसिएको हो त्यसो भए?
म टाँसिएको पनि थिएन होइन, समर्थनको कुरा आउँछ यसमा, म उहाँको कार्यकर्ता होइन होइन, यसरी बुझौँ न।
छोड्ने कुरालाई के धोका नभन्ने?
हामी कसैको कार्यकर्ता बन्नु हुँदैन। फर्स्ट अफ अल देश समृद्ध खोज्ने हो भनेदेखि हामी चाहिँ कसैको कार्यकर्ता बन्नु हुँदैन है। हामीले एउटा समर्थन, एउटा समर्थक अनि एउटा नेता भयो भनेदेखि चाहिँ मात्र चाहिँ समर्थकको काम र कार्यकर्ता काम फरक छ के। कार्यकर्ता किन भन्दाखेरि हिजोसम्म यत्रो वर्षौँको चाहिँ एउटा विरासत किल्ला गाडेर बसेका पुराना दलहरूलाई चाहिँ सक्नुमा उनकै कार्यकर्ताको हात छ र त्यही भएको कारणले चाहिँ हामी चाहिँ कार्यकर्ता बन्ने होइन, समर्थक बन्ने हो। राम्रो कुरालाई साथ दिने हो, नराम्रो कुरालाई चाहिँ खण्डन र विरोध गर्ने हो। त्यही भएर म श्रम संस्कृति पार्टीमा केही मैले पहिले पनि भनिसकेँ, केही कुराहरू त्रुटिहरू छन्, कमजोरीहरू छन्, आलाकाँचो छ पार्टी। सो चाहिँ भित्रको स्ट्राटेजी रणनीतिले मलाई लाग्छ त्यो रणनीतिले चाहिँ भलै राम्रो भइकन पनि भोलिको दिनमा चाहिँ हामीलाई त्यो देश विकास छिटो गर्नु छ नि त। तर चाहिँ उहाँको चाहिँ भिजन अनुसार, उहाँको चाहिँ स्ट्राटेजी अनुसार चाहिँ, रणनीति अनुसार चाहिँ देश चाहिँ अलिकति कायापलट गर्न सकिँदैन कि छिटो चाहिँ। त्यो भएको कारणले पनि त्यहाँ रणनीतिका कुराहरूले गर्दाखेरिमा पनि म चाहिँ अलिकति अतिवादी टाइपका एक दुईजनाको व्यक्तिको चाहिँ व्यवहारले चाहिँ मलाई चाहिँ आजित बनाइसकेपछि म त्यो पार्टीमा बस्दिनँ। बर्तुन हर्क दाइलाई समर्थन जहिले पनि छ, तर चाहिँ यो पार्टीमा बस्दैन, म बर्तुन नयाँ पार्टीको रिप्रेजेन्ट गरेर जान्छु भनेर चाहिँ छोडेँ।
नयाँ पार्टी, तपाईँ नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
हजुर, पार्टी खोल्ने भन्दा पनि खोलिएको एउटा पार्टी थियो, त्यो पार्टीदेखि रिप्रेजेन्ट गरेर जाँदाखेरिमा चाहिँ त्यो पार्टीदेखि पनि त्यस्तै धोका भयो। त्यो
छोटो प्रश्न जस्तै को नेता अहिलेका को सांसदमा तपाईँलाई बोल्यो कि मनै पर्दैन, मोबाइलमा आयो कि मोबाइलै फोडिन्छ जस्तो लाग्छ, को व्यक्ति तपाईँलाई मन नपर्ने? भन्नुहोस् है, भन्नुहोस् है, यो राउन्ड यस्तै हो।
पर्सेन्ट
मनै पर्दैन तपाईँलाई बोलेको
बोलेको मन पर्छ त्यसले किन भनौँ न, रोल्पा रुकुमका सोझा मगरलाई चाहिँ 10 वर्ष जनयुद्ध भनेर आफ्नो व्यक्तिगत तपाईँ मृत्युदर हेर्नुहोस् न, मृत्युदरको तथ्याङ्क हेर्नुहोस् न, मगर भाइ धेरै को मरेको छ हो त।
किन? कहाँ मगर मात्रलाई मृत्यु भयो त, शहीद त अरू पनि त भयो नि। होइन, मगर बढी पऱ्यो त्यो ठिक छ, तपाईँ पनि मगर हुनुहुन्छ होइन, तर अरू पनि त पऱ्यो नि।
अनि त्यो चितवनको गोर्खाको मान्छे, त्यो अरू जिल्लाको मान्छे चाहिँ त्यही रोल्पा रुकुमदेखि मगरको बस्तीदेखि चाहिँ उसले चाहिँ त्यो आन्दोलन तय गर्नु, जनयुद्धको छापामार त्यहीँदेखि तय गर्नु, त्यहीँको चाहिँ एउटा चाहिँ मेन भूभाग भनेर तय गर्नु, त्यहीँको मान्छेलाई लक्षित गरेर चाहिँ बढी त्यहीँ मार्नु होइन, मगरै बढीलाई होमाउनु होइन र, त्यो कसको त अनि हाम्रै मगर मरेन भनिसकेपछि मलाई रिस उठेको कारण त्यो हो, किनभने मेरो बाउको थलो रोल्पै हो, त्यही भएर म पनि मगर हो, मेरै आफन्तीहरू मरेका छन्, त्यो भएको कारणले चाहिँ हो पीडा छ नि
मेरै अङ्कल पर्नु भएको छ। तर एउटा पीडा छ है। प्रश्न चाहिँ तपाईँले जवाब दिनै पर्ने हुन्छ है, यसमा तपाईँ उम्किनु मिल्दैन।
होइन।
होइन, एकछिन एकछिन, होइन केही पनि फरक पर्दैन, आफ्नो विचार हो भने तपाईँ त अहिले पार्टीमा हुनुहुन्न नि त, तपाईँले के कारवाही गर्छ, कसले तपाईँलाई कारवाही गर्छ?
व्यक्तिलाई अङ्कित गरेर चाहिँ गर्न मिल्दैन होइन, कारवाही भन्नु होइन, त्यो भन्न मिल्दैन
एकैछिन, सबैभन्दा चुनाव हार्नै लायकको व्यक्ति त्यो चुनाव जितेर आउनुभयो को हुनुहुन्छ? राउन्ड यस्तै हो, त जवाब दिनुहोस्।
होइन, त्यो व्यक्तिलाई अङ्कित गरेर भन्न मिल्दैन।
मिल्छ, के मिल्दैन? तपाईँको विचार हो नि, आफ्नो ओपिनियन हुँदैन, पर्सनल ओपिनियन हुँदैन के?
अब त्यस्तो होइन, यस्तो छ फ्याक्ट भन्ने हो भनेदेखि चाहिँ उनीहरूको चाहिँ कुनै पनि चाहिँ जनताप्रति चाहिँ कुनै पनि तपस्या नगरेर आएको हेर्ने हो भनेदेखि धेरै छन् होइन।
अहिले पनि बालेन सारा लुच्नु पर्छ भनिरहेको छन् मान्छेले सडकमा। यो धेरै मध्येको पनि एउटा हुन्छ नि, चुनाव नजित्नुपर्ने मान्छे जितेर आयो, थ्यात्तेरिका धिक्कार छ तिमी जनताहरूलाई होला क्या।
त्यो को रहेछ भन्दाखेरिमा चाहिँ को रहेछ त त्यसरी अरूलाई चाहिँ अलिकति होच्याएर चाहिँ नबोलाउँ है, त्यसरी बोल्न मिल्दैन, किनभने अलि त्यो भन्दाखेरि जनताले मलाई गाली गर्छ, किन त भन्दाखेरिमा चाहिँ तँलाई जनताले पत्याएन, त त हारेर आइस, आफूले ठुलो कुरो गर्छस् भन्ने कुराहरू आउँछ।
भन्नुहोस् त, जवाब दिनुहोस् तपाईँ।
त्यही भएर अरूलाई ब्लेम लाउनु भन्दा पनि होइन, यो समाजले चाहिँ अरूलाई ब्लेम बढी लगाउँछ।
अनि यस्तो हुन्छ नि त, मैले अलि उहाँले चाहिँ जित्नुपर्ने, अलि उहाँले जितेर आउनुभयो, अलिकति चित्त बुझाएको छैन, त्यसै चाहिँ भन्न सकिन्छ नि होइन?
सो म त्यो छैन, मलाई मेरो त्यस्तो छैन। म यो त्यस्तो होइन, सबै कुनै न कुनै होइन, त्यस्तो होइन, कुनै न कुनै एङ्गलदेखि सबै राम्रा छन्, तर कामको आधारमा जजमेन्ट गरौँ।
भनेपछि जित्नुपर्ने मान्छेले चाहिँ ए तपाईँ चुनाव उठ्या भएर प्रति प्रश्न आउँछ भनेर हो तपाईँ डराउनु भएको तपाईँ?
अब बोली बेहोरा त अब मान्छेले अब कोही एग्रेसिभ हुन्छ, कोही म रिसाउँछु झनक्क झनक्क होइन। अब रिसाउँदैमा यो मान्छे खत्तम हो भन्न पनि मिलेन होइन। उसको कामको होइन पारदर्शी र चाहिँ यसो हेर्ने हो भनेदेखि चाहिँ हामीले छुट्याउने हो भनेदेखि चाहिँ अझै पनि चाहिँ अब रासोपाका धेरै जुन छन् जितेर आएका तिनले काम देखाएको छैनन्, जित्नै नपर्ने भन्ने हो भने प्रचण्डले होला,
ए प्रचण्डले हो।
प्रचण्डले होला
तर यति सानो प्रश्नको उत्तर दिने यति लामो तपाईँ जवाब दिनु पऱ्यो है।
होइन। तपाईँले भन्नु
ल छोटो एकदमै फ्याक्ट जस्तो तपाईँको चाहिँ छोटो प्रश्नको छोटो उत्तर र उत्तर दिनै पर्ने है त, बरु घुमाउरो पार्ट दिन सक्नुहुन्छ तर एकदमै छोटो जवाब दिनुपर्ने होइन।
ओके I try.
अहिलेको जुन राष्ट्रपाको नेताहरू अथवा प्रतिनिधि सभाको सदस्य जति पनि हुनुहुन्छ नि अहिले, सबैभन्दा धेरै विद्वान नेतालाई को लाग्छ अहिले निर्वाचित भएर आउनुभएका, चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष होस्,
विद्वान भएर आएको
बहुत होइन विद्वान नेताले जित्नु भएको सबैभन्दा बढी विद्वान लाग्ने तपाईँलाई कुन अहिलेको नेतामा?
रासोपामा त्यति सबैबाट जितेर आएको
होइन सबै प्रतिनिधि सभाको संसदमै
विद्वान हेर्ने हो भनेदेखि चाहिँ
एकजना व्यक्ति पहिलो है, धेरै विद्वान होला नि, पहिलो मात्रै भन्नुहोस् न,
म महावीरलाई नै भन्छु।
महावीर पुनलाई, जसले फोटो खिच्न एउटा युवा नजिक आउँदै गर्दा गलत त्याएर युवतीसँग फोटो खिच्नुहुन्छ,
होइन, उसले भाँड भैलो मचाइरहेको थियो, फोटो खिचेर पनि फेरि अर्कोचोटि खिच्दाखेरिमा उहाँले ढकल दिनुभयो हो।
त्यो कृष्ण नि
जसलाई लोभै छैन, मोहै छैन, ऊ मान्छेलाई राम्रो विद्वान नभनेर के गर्ने? पढेको वैज्ञानिक होइन, उसलाई नै विद्वान भन्नु पऱ्यो नि त, कसलाई भन्नु?
होइन, उहाँभन्दा विद्वान स्वर्णिम वाग्ले होइन, उहाँभन्दा विद्वान अरू छैनन्। यदि विद्वान भएको भए उहाँलाई शिक्षा मन्त्री बनाउँदैन थियो पुनः, किन बनाएन बालन सरकारले उहाँलाई शिक्षा मन्त्री?
जसले चाहिँ सुन्नुहोस् त, जसले चाहिँ नेपाललाई इन्डियामा गाप्नुपर्छ, इन्डियालाई दिनुपर्छ भन्ने मान्छेले विद्वान भनिदिने हामीले।
कसले भन्यो त्यस्तो?
स्वर्णिम वाग्लेले भनेन, त्यसका पहिलेको अभिव्यक्तिहरू बिस्तारै चाहिँ नेपाललाई इन्डियामा गाप्नुपर्छ भनेको छ त्यसले।
त्यही शब्द त प्रयोग गर्नु भएको छैन रिदमजी, तपाईँले नचाहिने कुरो गर्नु।
तर भन्नै पर्छ र भनेको मैले तपाईँलाई चाहिँ तपाईँ कालो हुनुहुन्छ भनेर मुखैमा भन्न जरुरी छ र होइन र? यो मान्छेको कलर चाहिँ अलिक स्वाइन है भन्ने त्यसरी भन्ने त भयो होइन। त्यहाँ धेरै छन् त्यस्ता चाहिँ मान्छेहरू धेरै छन् जो चाहिँ विदेशीको आडमा चाहिँ चलिरहेका छन्। मैले अब विद्वान भन्दाखेरिमा महावीर काकालाई बाहेक अरूलाई देख्दिनँ।
ओके।